लभ पऱ्यो अनि छोड्यो।
अँ।
अब मलाई म डिप्रेसनमा मलाई यस्तो गाह्रो भइरहेछ, यस्तो कुराबाट चाहिँ कसरी निस्किने भनेर सोधेँ कि मलाई। एन्ड then I realise कसै कसैको त्यस्तो थट हुन्छ कि मेरो लाइफमा कोही केटी आयो भने म सुध्रिन्छु, या मेरो छोराको लाइफमा कोही केटी आयो भने सुध्रिन्छ भन्ने त्यो अलिक रङ कन्सेप्ट हो जस्तो लाग्छ होइन। कोही पनि एक्स्ट्रा ह्युमन बिइङले त्यो बर्डन लिन सक्दैन, त्यो भन्दा बर्डन हो नि त। कसैलाई सुधार्नु भने एउटा उमेर पुगेको मान्छेलाई कोही आएर सुध्रिनु भनेको त बर्डन।
उम्, उम्।
मान्छे सुध्रिनु हो भने आफ्नै तवरले सुध्रिनु हो।
मान्छेले त्यो प्रेममा नै अब जीवन त्याग गर्ने कुराहरू होइन, प्रेमकै खातिर भन्छ नि त होइन। मैले अब उसलाई मन पराएँ, उसलाई पाइनँ, उसले अर्कोसँग के गरिदियो, त्यसकारण मैले जीवनै त्याग्थेँ भन्छ।
हो, इभन मान्छे मार्ने समय त हामीले रिसेन्ट टाइम्समा पनि देखेका छौँ, लाइक न्युजहरूमा पनि आएको छ होइन।
एक्ज्याक्टली. अँ।
बट I think that अहिलेको गभर्नेन्स हेर्दाखेरि चाहिँ it's very disappointing.
उम्, Definitely, definitely.
अनि I think a lot of problems which हामीले ओपनली कुरा गर्दैनौँ is tragedy problems के।
अँ,
हामीले चाहिँ करियर करियर यताउता यस्तो कुरा गर्छौँ होइन, तर त्यो एउटा सर्टन एजमा मान्छेको लभ पर्छ, रिलेसनसिपमा जान्छ, अनि उसले त्यसलाई सर्वोपरि बनाउँछ होइन।
अँ, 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 लभ पर्छ। उम्, उम्,
त्यसपछि उसले bad choice after the other गर्दै जान्छ नि, अनि त्यसको नकारात्मक असर चाहिँ उसको लाइफमा पर्दै जाने हो क्या। यो सबैभन्दा नार्सिसिस्टिक र सबैभन्दा कन्ट्रोलिङ, सबैभन्दा भाइलेन्ट क्यारेक्टर हो। जुन तरिकाले उहाँहरूले यो माया भनेर पोर्ट्रे गरिरहनुहुन्छ एकदमै रङ हो नि। अनि त्यो केटी खासमा एकदम अब्युजिभ रिलेसनसिपमा छ, सायद हात नउठाओस्। हामीले अब्युज भन्यो भने के सोध्छौँ भने पिट्ने कुट्ने मात्रै सोध्छौँ कि मेन्टल अब्युज पनि अब्युज हो।
अँ, उम्,
र त्यसलाई हामीले रियल लभ भन्न मिल्दैन भन्दाखेरि जेनेरेसनल ट्रमा भनेको चाहिँ हाम्रो अगाडिको जेनेरेसनले हामीलाई उहाँहरूको ट्रमा चाहिँ हामीलाई पास अन गर्दै जानुहुन्छ अरे कि, सम्पत्ति जस्तै, नलेज जस्तै।
उम्, उम्,
अनि म कहाँ आइपुगुन्जेलसम्म चाहिँ अब मैले चाहिँ आफूलाई आफूलाई के भनेको छु भने म त्यो मेरो जेनेरेसन ट्रमा मेरो छोरालाई दिन्न क्या, त्यो ट्रमा म मेरैमा स्टप गर्छु। अनि त्यही भएर जुन कमी कमजोरीहरू थियो होला मेरो अभिभावकहरूबाट, त्यो चाहिँ म त्यसलाई एउटा पोजिटिभमा चेन्ज गर्न चाहन्छु भनेर चाहिँ त्यसरी सोच्छु कहिलेकाहीँ। किनभने हामीले त के सोच्छौँ भने कुनै पनि एउटा गभर्निङ पार्टी आइसकेपछि मिनिमममा 5 इयर्स त काम गरेर देखाउनु पऱ्यो नि त।
उम्, हो, हो, हो।
तर यहाँ कहिले के चेन्ज हुने, कहिले को चेन्ज हुने, अस्ति भर्खर मात्रै एकजना मन्त्रीलाई बर्खास्त गरियो भनेर पढिरहेको थिएँ मैले।
उम्, उम्, उम्,
अब यस्तो सिचुएसन आइसकेपछि त नेपाली युथहरूलाई पनि त बस्न मन लाग्दैन नि त, किनभने कुनै पनि कुराको लन्जिभिटी भएन, त्यहाँ प्रपर स्ट्रक्चर भएन, पोलिटिकल सिस्टम नै स्टेबल नभइसकेपछि हामीले जाने युवाहरूलाई पनि हामीले के भन्न सक्छौँ त भन्ने जस्तो मलाई लाग्छ।
उम्, उम्।
तपाईँ हामी जस्तो जो यहाँ बसिरहेछौँ, काम गरिरहेछौँ, हामी त केही हदसम्म भाग्यमानी पनि भयो कि हामीले एउटा आफ्नो एउटा घर, एउटा स्पेस हामीले बनाउन सकेका छौँ। तर सबैजनासँग त्यो प्रिभिलेज पनि हुँदैन। अनि उहाँहरूले हेर्नु पनि हुन्छ होला, जो अगाडि गइसकेका साथीहरूले राम्रो गरेको देख्नुभयो होला, पैसा कमाएर ल्याएको देख्नुभयो होला, त्यो कारणले गर्दाखेरि पनि त्यो मोटिभेट भयो होला। यहीँ गर्ने त्यो कामलाई उहाँहरूले let's for example 15,000 पाउनुहुन्छ भने उता गएर उहाँहरूले 40,000 पाउनुहुन्छ होला।
हिंसाको कुरा छ नि, त्यो चाहिँ सह्य हुनु हुँदैन भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यो असह्य कुरा हो नि त त्यो।
असह्य कुरा हो, तर हामीले यति ग्लोरिफाई र ग्ल्यामराइज गरेका छौँ, स्पेसली सिनेमाले, कलिउड होस् या बलिउड, I wouldn't से सबै, तर सर्टन कुराहरूलाई कस्तो ग्ल्यामराइज गरेको छौँ भनेदेखि त्यस्ता कुराहरूले हामीले नर्मलाइज गरिसकेछौँ कि।
उम्, उम्, उम्,
अनि त्यो दिमागमा त्यस्तै बस्छ नि त। कोही एकदम अब्सेस्ड भयो भने, कोही एकदम पछि लाग्यो भने माया हो।
उम्, अँ, अँ,
It's not, that's not love. त्यो पर्सनले तपाईँलाई कन्ट्रोल गर्न खोजेको हो, आफ्नो ओनरसिपमा राख्न खोजेको हो, त्यो रङ हो नि त।
उम्,
अनि हामीले बुझ्दैन रहेछ क्या एउटा सर्टन टाइमसम्म, कतिजनाले बुझ्नु पनि हुन्न कि त्यो रङ हो भनेर। म भन्न सक्दिनँ है, अब हामी तल छ, क्रेन कत्रो हुन्छ लामो होइन, माथिबाट ऊ फेन्ट भयो होइन, ब्ल्याकआउट भयो, उसलाई तल झार्यो, उनी उठिन्, उनी आफ्नो के गर्नुपर्ने गरिन्, अनि टक्क आइन्, अनि हेर्नु दिदी म त माथि फेन्ट भएछु भन्छ होला।
अँ, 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 उम्, उम्, अँ, उम्,
सो त्यही भएर चाहिँ पहिला आफ्नो लाइफलाई ब्यालेन्स गर्न सिक्नुपर्छ। हामी आफै, हामी पूर्ण रूपले we should be wholesome भनौँ न। त्यो भयो भने त्यसपछि हामीले कसैलाई माया गर्न सक्छौँ या कसैलाई रिलेसनसिपमा हामीले टाइम दिन सक्छौँ होइन। So I think we need to get out of क्या त्यो रिलेसनसिपमा बस्नुपर्ने, love problems all this and all द्याटले पनि लाइफमा धेरै कुराहरू समस्याहरू ल्याउँछ जस्तो लाग्छ क्या।
उम्,
हाम्रो प्रायोरिटी भनेको हामीले टक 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 मिलाएर राख्नुपर्ने हुन्छ क्या। ल रिलेसनसिपलाई यति percentage priority, work should be यति यति प्रायोरिटी, यति प्रायोरिटी। I know यो क्यालकुलेसन गर्न it sound so funny when I see that, but I feel like आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ।
ट्रु।
अनि तपाईँको रिलेसनसिप, तपाईँको पार्टनर्समा कोही एकदमै कन्ट्रोलिङ हुनुहुन्छ भनेदेखि त्यो पनि गाह्रो कुरा हो। How can you get out of that? अब कतिजना मैले बहिनीहरूको देख्छु प्रब्लम्सहरू भनेको नार्सिसिस्टिक रिलेसनसिपमा हुने, पार्टनर एकदमै कन्ट्रोलिङ हुने, एकदम जेलस, एकदम इन्सेक्योर, कसैसँग बोल्न नदिने, काम गर्न नदिने। त्यो गरेपछि त त्यो मेन्टली मान्छेलाई असर पर्दै जान्छ नि त। अनि नार्सिसिस्टिक लभको एउटा फ्याक्टर चाहिँ के हो भने त्यो कहाँ गएर अब्सेसिभ या अडिक्टिभ हुन्छ भन्दाखेरि त्यो मान्छेले एकदम माया गरेको जस्तो देखाउँछ क्या, अनि एकदम धेरै माया गर्छ। हामी लभ बम्बिङ पनि भन्छ त्यसलाई।
त्यहाँ अब सिडनीमा च्याब्रुङ केलाङ सिकाउनु हुँदो रहेछ हाम्रो किराँत याक्थुङ चुम्लुङले मन्थली दुईचोटि कि कतिचोटि त्यो यङ जेनेरेसनलाई। अनि त्यो चाहिँ एकदमै राम्रो लाग्यो क्या त्यो, किनभने हाम्रो एउटा कल्चर प्रिजर्भेसनको लागि त्यो चाहिँ राम्रो एउटा क्याम्पेन हुनसक्छ जस्तो लाग्यो। अनि त्यहाँ केही इन्टरेक्सनहरू भएको थियो, मुकुमलुङको बारेमा सोध्नु भएको थियो, अनि यस्तो यस्तो हो भनेर मैले बुझेको कुराहरू सुनाएँ।
हो,
अनि कुन एक ठाउँमा चाहिँ ए ओके, मैले तपाईँको नाम एक ठाउँमा मेन्सन गर्न बिर्सेँ कि पछि मात्रै मलाई थाहा भयो क्या। मैले चाहिँ त्यो जस्तो यो आइडेन्टिटीको र यो मुकुमलुङको इस्युमा चाहिँ को को सेलिब्रिटीले बोल्नुभयो भन्दाखेरि ठ्याक्कै तिनजनाको नाम चाहिँ भने। अनि पछि चाहिँ मलाई के रियलाइज भयो भने ओहो, यो विषयमा त तपाईँले पो धेरै बोल्नु भएको थियो, मैले किन भनिनँ भन्ने चाहिँ यत्तिकै हिँड्दै गर्दा सम्झाएको थिएँ मैले।
केही छैन त्यस्तो, कहिलेकाहीँ केही छैन,
कहिलेकाहीँ त्यस्तो हुन्छ। अनि मैले त्यो मेन्सन गर्न बिर्सेछु तपाईँको नाम क्या त्यो, अनि दुःख लाग्यो पछि चाहिँ आफैसँग।
केही छैन, केही छैन।
ओके, सो जिन्दगानी रमाइलो भइरहेछ होइन दी?
चलिरहेछ। अब अहिले छोराको एक महिना बिदा थियो, ठ्याक्कै आजबाट स्कुल लाग्यो। अब हामी छिटै अब हङकङको लागि पनि तयारी गर्दैछौँ, त्यसरी नै चलिरहेछ।
हो, ओके। मैले चाहिँ ठ्याक्कै अघि आउँदै गर्दा के सम्झेको थिएँ भने सायद रियाज होइन, नै रियाज, रियोलाई पनि नेपाली, ओके, रियोलाई पनि यसपालि चाहिँ हङकङ लगेर गएको भए हुन्थ्यो भनेर सम्झिरहेको थिएँ मैले।
रियो, रियाज त एक्स हस्बेन्ड, उसको स्कुल लाग्ने भएको भएर चाहिँ मैले लान अब गाह्रो हुन्छ नि त, स्कुल पनि छुट्टिन्छ फेरि। तर मैले उसलाई भनेको छु उसको मेबी नेक्स्ट इयरको छुट्टीमा चाहिँ maybe we'll go to Hong Kong भनेर भनिसकेँ, किन डिज्नील्यान्ड छ नि त त्यहाँ। अनि मलाई उसलाई चाहिँ डिज्नील्यान्ड लानु मन छ क्या। अनि सो उसलाई चाहिँ के भनेको छु भने ग्रेड 4मा तिमी राम्रोसँग पढ्यौ, ज्ञानी भयो भने चाहिँ लिएर जान्छु भनेर चाहिँ भनिरहेको छु।
हो भने चाहिँ चान्सेस। ओके, पढाइ त राम्रो छ।
राम्रै गरिरहेछ।
ओके, सो हङकङको अब कुरा आइ नै हाल्यो होइन दी। अब तपाईँ म हामी सबैजना एकदम जम्बो टोली जाँदैछौँ अनि एउटा ग्रान्ड इभेन्ट हुँदैछ।
हजुर,
तपाईँको कतिौँ हुन्छ हङकङ?
मलाई त यादै छैन, किनभने म फर्स्ट हङकङ गएको 2003।
3मा? ओ my God,
So this was with 1974 AD को कन्सर्ट त्यो बेलामा होइन, इन्टरनेसनल कन्सर्ट।
ओहो।
अनि त्यसको लागि म 1974 एडीसँग गएको थिएँ। अनि I think त्यो मेरो फर्स्ट इन्टरनेसनल एमसी पनि थियो।
ओके।
अनि फेरि अब 2025मा उहाँहरू पनि हुनुहुन्छ हाम्रो साथमा होइन। सो त्यो चाहिँ it's like almost after कति 22 वर्षपछि म फेरि उहाँहरूको लागि होस्टिङ गर्दैछु हङकङमै के।
हो।
सो इन्ट्रेस्टिङ लागिरहेछ। त्यहाँ 2003देखि अहिलेसम्ममा त धेरैचोटि नै गइसकेँ। अनि अहिले रिसेन्ट टाइम्समा चाहिँ एकदम रमाइलो मेमोरिज, जस्तो लास्ट चाहिँ म मिस नेपाल हङकङको लागि पनि गएको थिएँ, 2 हप्ता जति बसेँ म त्यहाँ।
ओके।
अनि एकदमै रमाइलो भएको थियो। हङकङको मान्छेहरू एकदम हस्पिटेबल हुनुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ होइन। अनि स्वागत सत्कार एकदम राम्रो छ क्या त्यहाँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको, त्यो चाहिँ मलाई एकदम मनपर्छ। अनि जहाँ जाँदाखेरि पनि अब नेपालीहरू त ठाउँ ठाउँमै भेटी नै रहेको हुन्छ होइन। अनि अब पहिला पनि मलाई त्यहाँ गएर आलु निम्की खाएको याद छ क्या, जमानामै हुन्छ नि।
ओके।
अनि त्यो पनि कस्तो इन्ट्रेस्टिङ लागेको थियो। अहिले त कतिजना नेपालीहरूले पनि they're doing really well, बिजनेसेसहरूमा पनि धेरै राम्रो गरिरहनु भएको छ होइन। अनि ठुलो पोजिसनमा पनि उहाँहरू हुनुहुन्छ। अहिलेको यङ्गर जेनेरेसनहरूले पनि राम्रो बिजनेस हाँकिरहेछ होइन। इन्ट्रेस्टिङ लाग्छ क्या मलाई हङकङ, मलाई one of my favourite cities नै हो।
त्यहाँ जाने बित्तिकै अर्कै भाइब्स आउँछ।
खाना नम्बर 1, फुड, एनर्जी, भाइब, त्यहाँको कल्चर, नाइट लाइफ। अनि अब हङकङ एउटा फास्ट सिटी हो होइन। फास्ट सिटी भए तापनि त्यहाँ विभिन्न हाम्रो नेपालीहरूले आफ्नो जातको प्रिजर्भेसन पनि गरिरहनु भएको छ। लास्ट टाइम म जाँदाखेरि I think Udhauli थियो, अनि ठक्क उधौली पनि भ्याएको थिएँ मैले डिसेम्बरमा त्यतिखेर। अनि त्यहाँ एउटा ठुलो ठाउँमा उहाँहरूले भेला भएर अनि च्याब्रुङ बजाउने, नाच्ने, गर्ने, खाने सबै के। अनि म पनि हाम्रो लिम्बू लुगा लगाएर गएकी थिएँ होइन। एकदम रमाइलो भएको थियो क्या त्यतिखेर पनि।
वा, ओके, सो अब यो पालि त झन् यति धेरै कलाकारको टोली, तपाईँ हामी सबै सँगै जाँदैछौँ होइन? तपाईँ हामी कहाँ कहाँ घुम्ने त? अब प्लान त गर्नु पऱ्यो।
अब घुम्ने ठाउँ त मैले पहिला सबै गरिसकेँ होइन, ओसन पार्क, डिज्नील्यान्ड, बुद्धकोदेखि लिएर काउलुन पिकदेखि लिएर सबै गरेँ। त काउलुन पिकमा त म लास्ट टाइम म्युजिक भिडियो पनि, हाम्रो युगल भाइ छ नि, युगल लिम्बूले मलाई त्यहाँ बसेको दिदी म्युजिक भिडियो गर्नु पऱ्यो भने, साँच्ची हो भाइ, म त म्युजिक भिडियो नगरेर कति भएको थियो नि त, गरिदिउँ गरिदिउँ भनेर डाँडा चढाएर त्यो पुरै लुगामा होइन एकदम त्यो फिल्मको जस्तो दौडन लगाएर यस्तो यस्तो अदाहरू म त मरेँ।
ए अँ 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 हो अँ
तर it was a very fun experience, रमाइलो भएको थियो है। अब यसपालि कहाँ घुम्न लाने मैले तिमीलाई? अब मोस्टली त हामी काम पनि गरिरहेको छौँ होइन, अब घुम्न त अरूले पनि लिएर जानुहुन्छ होला।
अँ हो
तपाईँको पनि शुभचिन्तकहरू धेरै हुनुहुन्छ हङकङमा, रमाइलो हुन्छ।
अँ हुनुहुन्छ, रमाइलो हुन्छ। तर जहाँ गए पनि रमाइलो गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो। फेरि काम त एकदमै प्रायोरिटीको विषय छ। यो चस्मा पनि फेरि गाह्रो हुन्छ क्या, घरिघरि पुछ्नुपर्ने हुन्छ क्या दिदी।
हँसाउँछ मिसो भाइले हँसाउँछ।
तपाईँको कुन चाहिँ ब्रान्ड हो दिदी?
म त ब्रान्डलेस यो, no wait, I think this is Miu Miu जस्तो लाग्यो, न्यु म्यू जस्तो लाग्यो मलाई।
हो? ए अँ हो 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 हो।
यो चाहिँ न्यु म्यू भन्ने नेपालमा उहाँहरूले बेच्नुहुन्छ। सो उहाँहरूको न्यु म्यूको चाहिँ लिमिटलेस कलेक्सन भन्ने हो, which I really like. Thank you Miu Miu.
Okay
अनि उहाँहरूले चाहिँ कति पिआर प्याकेज पनि पठाइरहनु भएको हुन्छ। So I like their shades.
okay.
It is a brand.
यो International पनि छ कि के हो यो? मैले कहाँ देखा जस्तो लाग्यो
त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ म धेरै त्यो एकदम महँगो चस्माहरू चाहिँ किन्न मन लाग्दैन, किनभने मेरो चाहिँ फातफुत जहाँ पनि फाल्ने बानी छ क्या, त्यही भएर मैले महँगो चस्मा किन्ने छोडिदिएँ।
है।
अनि I love Nepali ब्रान्ड्सहरू जसले यहाँ अहिले आफ्नो ब्रान्डबाट चस्माहरू बेच्नुहुन्छ। I think they are really good, long lasting पनि छ अनि स्टाइलिस पनि छ क्या। मलाई I feel like new म्यूको unofficial ambassador भए जस्तो लाग्यो।
ए यो त धेरै उहाँहरूको लागि ठुलो कुरो हो नि तपाईँले यति बोलिदिनु चाहिँ। तपाईँको माइक अलि टाढा भइरहेछ दिदी आज। ओके ओके, गजब गजब।
ओके,
चस्मा त तर मेरो पनि त्यति महँगो चाहिँ होइन।
हामी चाहिँ चस्मा।
होइन होइन, यो फेरि मलाई हङकङमा सोल्टिनीले किनिदिनु भएको।
ए हजुर, कस्तो रमाइलो। हामीलाई त किनिदिएको छैन त कोही पनि सोल्टाहरूले त्यस्तो चस्माहरू।
रमाइलो।
सुन्दै हुनुहुन्छ सोल्टाहरू? बा को सोल्टी, विशेष सोल्टिनी हो कि क्या?
होइन अब के होइन, त्यस्तो विशेष भन्नाले अब सोल्टिनी त विशेष नै हुने भयो होइन, तर अब सोल्टिनी के भन्ने, रमाइलो छ, रमाइलो छ, एकदमै गजब छ।
हजुर है, कस्तो रमाइलो। बा
तपाईँ चाहिँ ब्रान्ड कन्सियस चाहिँ होइन रहेछ होइन? नभए त टक्क होइन यता के भन्छ गुची फेन्डी सेन्डी के के
छैन त्यस्तो, कहाँबाट लाउनु हो गुची र फेन्डी लगायो भने त बर्बाद भइन्छ होला। My God, no.
है।
मेकअपमा चाहिँ छु, मेकअप अनि स्किन केयरहरूमा चाहिँ ब्रान्ड स्पेसिफिक छु। त्यो भनेको चाहिँ महँगो ब्रान्ड भन्दा पनि आफ्नो स्किनलाई सुट हुने ब्रान्डहरूमा फोकस गर्छु म चाहिँ।
ओके
तर अरूमा त त्यस्तो खासै छैन, मलाई त्यस्तो फरक पर्दैन।
ओके, आफूलाई कम्फर्टेबल हुनु पऱ्यो होइन?
कम्फर्टेबल हुनु पऱ्यो।
तर हाम्रो यो लुगाहरूले पनि हाम्रो कन्फिडेन्स कति हाई हुन्छ नि घरिघरि होइन? मलाई चाहिँ त्यस्तो लाग्छ, घरिघरि के नसुहाएको जस्तो नमिले जस्तो हुन्छ।
त्यो त आफ्नो बडी टाइप हेरेर, आफ्नो छालाको रङ हेरेर आफूलाई कस्तो सुहाउँछ होइन, अनि हामीलाई हामी कति कन्फिडेन्ट छौँ बडीमा, त्यो अनुसारको ड्रेसअप गर्ने हो नि त। सो I think त्यसले पनि धेरै इफेक्ट पार्छ। ड्रेसिङ अप भनेको त एउटा पार्ट अफ पर्सनालिटी पनि हो, अनि त्यसले पनि मान्छेको कन्फिडेन्स लेभललाई बढाउने, स्मार्ट देख्ने। तर त्यो भन्दैमा महँगो लुगा, एभ्रिथिङ एक्सपेन्सिभ हुनुपर्छ भन्ने जरुरी छैन क्या। हामीले कसरी लगाउँछौँ त्यसमा भर पर्ने कुरा हो।
ट्रु ट्रु, हो हो। जस्तो अब यहाँको व्यस्तता चाहिँ अहिले चाहिँ जब तपाईँले हिमालयन टेलिभिजन छोड्नुभयो त्यसपछि अझ बढेको मैले पाएको छु, किनभने पूर्वको छोड्यो होइन?
छोडेको चाहिँ होइन, no we're on a season break.
A okay.
हाम्रो चाहिँ जहिले पनि सिजन ब्रेक हुन्छ। अब त्यो सिजन ब्रेक चाहिँ कहिलेकाहीँ 6 मन्थ्स हुन्छ, कहिलेकाहीँ 1 इयर हुन्छ। अब अर्को स्टार्ट गर्ने कन्भर्सेसन चाहिँ भएको छैन। तर किनभने अहिले के भयो भने यो लास्ट 1 इयरमा चाहिँ हामीले इभेन्ट्सहरू धेरै हुन थाल्यो, अनि अब कोभिडबाट हामी बिस्तारै बिस्तारै पछि सर्दै पनि गयौँ होइन।
हो हो।
सो अहिले चाहिँ इभेन्ट्स, कन्सर्ट्स धेरै भइरहेको भएर चाहिँ म अहिले त्यस्तोमा धेरै बिजी भएको हो होइन। अनि I was suppose to also work with like different सोजमा मैले काम गर्नुपर्ने थियो खासमा, तर I don't know खै के भयो, त्यो टाइम नमिलेर, अलाइनमेन्ट नमिलेर, ताराहरूसँग कुरा नमिलेर हो कि के हो के हो, मैले पनि त्यहाँ त्यति धेरै ध्यान दिनु पाएन। अनि बच्चाको पनि फाइनल इक्जाम्स भन, छुट्टी भन, this and that. So अहिले चाहिँ म यो इन्टरनेसनल ट्राभल्समा मात्रै धेरै फोकस गरिरहेको छु कि।
तपाईँलाई लागेको छैन कि यो सिजन ब्रेक अलिकति लामै होस्? किनभने तपाईँले जुन तवरले काम गरिराख्नु भएको छ होइन, हामी सँगै थियौँ पूर्वमा दुधेमा, त्यसपछि विभिन्न ठाउँमा तपाईँलाई कन्सर्ट्सको लागि या प्रोग्रामको लागि एमसीको लागि चाहिँ अफरहरू आइरहेको थियो।
हजुर
एक ठाउँ त तपाईँको मैले भ्याइदिएँ पनि, तपाईँ जानु भएन, म गएँ थप्लेजुङमा।
हजुर, ताप्लेजुङमा।
अनि त्यस्तो जे होस्।
त्यो धेरै लामो हुन्थ्यो कि मलाई त्यो बसेको भए, फेरि म त्यत्रो लामो छोरा छोडेर बस्न सक्दिनँ नि त, त्यही भएर पनि।
त्यही त, देश विदेशमा जुन खालको अब व्यस्तता छ, अब तपाईँ बेलायत पनि जाँदै हुनुहुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो फ्रिलान्सिङवाला जुन लाइफ छ नि त्यो नै एन्जोय गर्न लायकको छ जस्तो लाग्दैन?
हजुर,
त्यो टेलिभिजनमा एकदमै त्यो
म त होइन, टिभीमा पनि म फ्रिलान्सर नै हो नि त, किनभने म 9 to 5 जब गर्दैन थिएँ। म प्रड्युसर पनि थिएँ, प्रेजेन्टर पनि थिएँ, तर म महिनाको दुईचोटि जान्थेँ होला। त्यो भएको भएर चाहिँ मैले करियरको अर्ली अन नै, भनौँ न 15 वर्ष अगाडिदेखि नै म फ्रिलान्सर नै हुन्छु भनेर त्यो बाटो रोजेँ। कहिले पनि फुल टाइम काम गर्न मन लागेन, किनभने मिडियामा काम गर्ने मान्छेले फुल टाइम गर्ने बित्तिकै क्रिएटिभिटी मर्छ जस्तो लाग्छ कि मलाई। सो तपाईँले डिफ्रेन्ट खालको कामहरू गर्नुभयो भने डिफ्रेन्ट मान्छे पनि भेटिन्छ, फ्रेस पनि भइन्छ। अनि कहिलेकाहीँ दिमागले काम गरेन, क्रिएटिभनेस डल भयो भने तपाईँले छुट्टी लिएर कतै घुम्न जान मिल्यो, नयाँ ठाउँ एक्सप्लोर गर्न मिल्यो, त्यो भयो भने तपाईँमा धेरै क्रिएटिभ काम गर्ने जागर पनि बढेर आउँछ होइन। अनि राम्रो पनि गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो हेल्थलाई प्रायोरिटी दिन सक्नुहुन्छ, सो मेनी थिङ्स के। अनि प्लस मैले बच्चालाई पनि आफूले रोजेको टाइममा मैले टाइम दिन पाएँ। अब मेरो त एउटा प्रिभिलेज छ नि त। अब let's चाहिँ उसको इक्जाम्स पऱ्यो भने, उसको इक्जाम्स परेको थियो अस्ति नै, अनि मैले म काम लिँदिनँ अब त्यो इक्जामको टाइममा, उसलाई फोकस गर्छु त्यो भन्न पाएँ नि त। अब उसको छुट्टी भयो तर एक महिना लामो म धेरै काम लिन्न, म उसलाई घुमाउन लान्छु। मैले उसलाई थाइल्यान्ड लिएर गएँ होइन। त्यसपछि अस्ति हामी उसको बर्थडेमा चितवन गयौँ। त्यो भनेको त्यो मेरो लागि प्रिभिलेज भयो नि त, मैले भन्न मिल्यो नि त, अब ल म आफ्नो तरिकाले चल्छु भनेपछि एउटा राम्रो पनि छ। यसको एउटा डिसएडभान्टेज भनेको चाहिँ फेरि काम आएन या हामीले कसैसँग कनेक्ट गरेनौँ भनेदेखि फेरि काम आउँदैन कि फेरि। त्यही भएर त्यो कन्सटेन्ट सोसलाइजिङ, त्यो कनेक्सन चाहिँ भइराख्नुपर्छ। अनि सोसियल मिडियाले गर्दाखेरि पनि अब जहाँ हामीले अब कन्टेन्टहरू राख्छौँ, हामीले केही भिडियो राख्छौँ, फोटो राख्छौँ, हामीले कामको कुराहरू गऱ्यौँ भने पनि त्यसले पनि कामहरू पाइराख्छ नि त। सो त्यसले पनि हेल्प चाहिँ गरेको छ।
ओके। र अब मेनली हङकङको प्रोग्रामको बारेमा हामी कार्यक्रमको अन्तिमतिर पनि कुरा गर्छौँ, तर यो लाइनअपको बारेमा अलिकति तपाईँले भन्नुभयो भने गजब हुन्छ, किनभने इन्ट्रेस्टिङ नै छ योपालि आर्टिस्टको लाइनअप।
सो एस स्पिड एन्टरटेनमेन्टले चाहिँ 1.5 वर्षदेखि यसको लागि प्लान गर्नुभएको थियो। पहिला म डिसेम्बर 2023मा जाँदाखेरि नै उहाँहरूले चाहिँ हामी यस्तो यस्तो प्रोग्राम गर्न आँटेको, 2 डेजको म्युजिक फेस्टिभल हङकङमा यस्तो भएको छैन भनेर त्यतिखेर नै उहाँहरूले अफर राख्नु भएको थियो। अनि हाम्रो इनिसियल प्लान चाहिँ 2024को अप्रिलमा गर्ने थियो, तर के अब कारणवश सायद त्यो टाइम लाइन पनि छोटो थियो होला, उहाँहरूलाई टिम मिलाउनलाई पनि टाइम लाग्यो।
ओके।
सो सर्यो भनौँ न। सरेपछि चाहिँ अब 2025को मेमा गर्ने भनेर फाइनली उहाँहरूले डिसाइड गर्नुभयो। सो फर्स्ट कुरा गर्नुभएको नि उहाँहरूले मसँग थियो क्या 1.5 वर्ष अगाडि।
ए ओके।
अनि त्यसपछि लाइनअप बिस्तारै क्रिएट हुँदै गयो। अब हामीसँग 97 एडी हुनुहुन्छ, रचना दाहाल हुनुहुन्छ, उहाँसँगै ट्रियोनो ट्राभलले त्यो चाहिँ मे 3मा उहाँहरूले पर्फर्म गर्दै हुनुहुन्छ र साथसाथै हाम्रो दुईवटा लोकल ब्यान्ड पनि छ। डे 2 चाहिँ हामीसँग हुनुहुन्छ सबिन राई एन्ड the pharaoh, स्वर हुनुहुन्छ, एल्बर्ट रस हुनुहुन्छ, तृष्णा गुरुङ एन्ड the खोलाब पनि हुनुहुन्छ होइन। र हाम्रो कल्चरल डान्सेसहरू पनि छ कि हामीले चाहिँ 10-12वटा विभिन्न कल्चरको डान्स पर्फर्मेन्सहरू पनि गर्दैछौँ। र अब I think समय मिल्यो भने हामीसँग धरानको मेयर हर्क साम्पाङज्यू पनि आउनुहुन्छ। सो सन्डेको लागि चाहिँ एउटा कल्चरल इभेन्ट जस्तो पनि र कन्सर्टको पनि दिने भनेर चाहिँ त्यसरी प्लान गरिएको छ। यो चाहिँ एक्सा वन्डरल्यान्ड भनेको इन्टरनेसनल आर्टिस्टहरूले पनि पर्फर्म गर्ने बिग भेन्यू, सबैभन्दा ठुलो भेन्यू हो अनि आउटडोर्स इभेन्ट हो। सो होपिङ that सबै कुरा एकदमै राम्रोसँग जान्छ। एउटा बिग च्यालेन्ज हो, ठुलो प्रोजेक्ट पनि हो। अब नेपालबाट नै धेरै मान्छेहरू जाँदै हुनुहुन्छ यो इभेन्टको लागि। So quite excited about that.
यस, अफकोर्स। र म चाहिँ त्यो स्टेजको र त्यहाँको अडियन्सको माहौल सम्झिरहेको थिएँ कि तपाईँले भनिराख्दाखेरि, त्यो भेन्यूको कुरा गरिराख्दाखेरि पक्कै पनि गजब हुनेछ। र यो एउटा हिस्टोरिकल इभेन्ट पनि हो, नेपाली कम्युनिटीले त्यो तवरले आयोजना गर्दै गरेको यति ठुलो इभेन्ट पहिलोपटक।
डेफिनेटली, त्यही भएर पनि हामीले चाहिँ अब हाम्रो नेपालीहरूले यस्तो आँट गर्दै हुनुहुन्छ भने यस्तो कुराहरूमा सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ, होइन? सो म चाहिँ डे वानदेखि आइडिया फर्मेसनदेखि उहाँहरूसँग सँगसँगै नै छु अनि टिममा ब्याकबोन भएर पनि मैले अब हेल्प चाहिँ गरिदिइरहेको छु। प्रमोसनमादेखि लिएर अब जस्तै उहाँहरूको प्रोमो बनाउने पनि कतिवटा प्रोमो पनि हामीले पनि बनायौँ, होइन? अनि प्रमोसनदेखि लिएर सबै अब इभेन्टको हामीसँग एक्सपिरियन्स छ नि त, अनि त्यो एक्सपिरियन्सहरू पनि सेयर गरेर गरिरहेछौँ। सो त्यसले गर्दाखेरि चाहिँ जतिजनाले पनि हामीलाई हङकङमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यदि यहाँले अहिलेसम्म टिकट किन्नु भएको छैन भने please do that. Nepal Fest Hong Kong हुँदैछ यही May 3 र 4 एक्सा वन्डरल्यान्डमा, वेस्ट काउलुन पार्क। र हामी एकदम एक्साइटेड छौँ तपाईँहरूलाई पूर्ण रूपले मनोरञ्जन दिनको लागि। सँगै नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ।
बवाल गर्नुपर्छ। र अब मालविका दिदीलाई
विश्वलाई पनि उफार्छु है म स्टेजमा,
सुन्नु ल, हस्, thank you, thank you दिदी, तपाईँले मलाई दुधैमा नै उफार्नु भएको थियो।
नचाहिदिने हो विश्वलाई। के गर्ने अब, विश्व आयो, ल भाइ आऊ जाऊँ स्टेजमा गएर बोलौँ त, आऊ त, नाच्न पनि त नाच्यो नि होइन, सुनिता बहिनी तिमी म अनि पुरै नाचिदिएको नि त, रमाइलो भएको थियो त्यस्तो गर्नलाई।
हो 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 हो, त्यहाँ पनि त्यो अवसर जुरोस्,
जुरा एकदम जुराउने हो तिमीलाई पुरै।
जुराउने पक्कै पनि, र रमाइलो पक्कै पनि हुनेछ। र अब हामीलाई हेर्नुहुने अहिले जति पनि साथीहरू हुनुहुन्छ या सुन्नुहुने साथीहरू हुनुहुन्छ, यहाँहरू पनि आइदिनु होला त्यो इभेन्टमा, हाम्रो पनि अनुरोध छ। अनि हामीलाई माया गर्ने साथीहरू पनि आइदिनु होला अनि बवाल रमाइलो गर्नुपर्छ, डेफिनेटली गजब हुनेछ। अब यो सँगसँगै तपाईँसँग गर्नुपर्ने अरू केही कुराकानीहरूमा चाहिँ अहिले जुन तपाईँले आफ्नो त्यो करियरको ग्राफलाई अगाडि बढाइराख्नु भएको छ, सेटिस्फाइड हो नि होइन? एकदम राम्रो भइरहेछ, जे हुन्छ राम्रो हुन्छ अब सबै कुराहरू।
म त्यस्तो डिपली सोच्दिनँ भाइ। I think म त्यो एउटा एजमा पुगिसकेँ जहाँ चाहिँ म खुसी हुन चाहन्छु, मेरो लाइफ पिसफुल होस्, खाना पाइरहेछ, एउटा आफ्नो छत छ, बच्चा हेल्दी छ होइन, म हेल्दी छु भनेपछि मलाई त्यही नै काफी छ क्या। म ट्राभल गर्न पाइरहेको छु, मैले भनेको जस्तो काम गर्न पाइरहेको छु, I'm okay. म त्यस्तो धेरै एम्बिसियस भएर पनि खासमा सोचेको, अझै म धेरै एम्बिसियस भएर सोच्यो भने मैले अझै योभन्दा 10 गुणा गर्छु होला होइन। मलाई तर त्यो 10 गुणा गर्नु नै छैन, किनभने मैले मेरो 20 वर्षभन्दा धेरै करियर, 2 दशक म एकदम लगाम लगाएको घोडा जस्तो करियर करियर करियर, काम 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 भनेर दौडेँ। अब चाहिँ मलाई त्यस्तो पनि गर्नु मन छैन। सो मैले चाहिँ ब्यालेन्स आउट गरेको छु आफ्नो लाइफलाई होइन, काम पनि गर्ने तर रमाइलो पनि गर्नुपर्छ, लाइफ पनि बाँच्नुपर्छ, ट्राभल पनि गर्नुपर्छ। अब यही त हो ट्राभल गर्ने उमेर भनेको। 60-70 वर्ष भएपछि घुँडाहरू दुख्न थालेपछि के होला के होला, गर्नुहोस्, त्यसको के छैन नि त अड्कल। त्यतिखेर अब सकिएन भने के गर्ने जस्तो लाग्छ क्या मलाई। सो let's see, retirement चाहिँ चट्ट इजी लाएर चट्ट होइन बसेर कुकुर पालेर यस्तो मजाले गार्डनिङहरू गर्दै हिँड्दै वक गर्दै गर्नु मन छ क्या मलाई।
ओके, गजब। हजुरले चाहिँ चस्मा अब चाहिँ खोलिदिनु भयो हुन्छ होला दी, मैले अनुरोध गर्छु हजुरलाई, किनभने अब केही महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्छ।
हो किन आमामा महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्छ अरे।
होइन, जस्तो हाम्रो लास्ट कन्भर्सेसनमा हामी एकदमै धेरै फ्यामिलीको बारेमा अनि रिलेसनसिपको बारेमा केन्द्रित भयौँ। आज चाहिँ अलिकति यहाँले जस्तो हाम्रो युथ साथीहरूलाई तपाईँले जीवनमा भोगेको अनि देखेको कुराहरू या अनुभव गरेको, अनुभूति गरेको कुराहरू चाहिँ आजको युवा पुस्ता, अब जेनजीदेखि अरू अलि माथिको भनौँ न होइन, उनीहरूले के के कुराहरूमा चाहिँ करियरमा ध्यान दिनु पर्यो भन्ने कुराहरू क्या, किनभने धेरै मान्छेहरू अहिले मलाई लाग्छ कि कहाँ जाने, के गर्ने, कस्तो गर्ने, आफ्नो करियर के हो, कुन चिजमा कहाँ अगाडि बढ्ने भन्ने कुराहरूमा धेरै नै कन्फ्युजिङ स्टेटमा भएको चाहिँ पाउँछु। हामी पनि कुनै बेलामा त्यो स्टेटमा थियौँ।
मलाई चाहिँ के लाग्छ भने एक्सपिरियन्स लिनु एकदम जरुरी कुरा हो। तपाईँले सोचेको जस्तो पाथमा नजाउन्जेलसम्म विभिन्न जुन कामहरू गर्छौँ नि, कहिले हामी के गर्छौँ होला, कहिले के गर्छौँ होला, त्यो गर्नु चाहिँ छोड्नु भएन कि, किनभने त्यहीँबाट सिकेको कुराहरू पनि पछि गएर हामीलाई कहाँ गएर काम लाग्छ भनेर थाहा हुँदैन। र सर्टन्टी भनेको यस्तो हो, सर्टन्टी भनेको अब हामी चाहिँ म यो जेनेरेसनमा छु जहाँ चाहिँ लाइफ बिगिन्स एट 40। मान्छेले सोध्छ 20 वर्ष, 25 वर्ष या 30 वर्षसम्ममा मेरो जीवन निर्धारण भइसक्नुपर्छ, मैले चाहिँ एउटा डिसिसन लिइसक्नुपर्छ भनेर सोच्नुहुन्छ। म चाहिँ त्यो बिलिभ गर्दिनँ, किन सबैजनाको लागि त्यो लागु हुँदैन क्या।
त्यो भनेको फेरि हामीले चाहिँ समाजले दिएको एउटा दायराभित्र बसेर होइन, तैँले यति उमेरमा यो गर्नुपर्छ, तैँले यति उमेरमा बिहा गर्नुपर्छ, तैँले यति उमेरमा पैसा कमाउनुपर्छ, तैँले यति उमेरमा घर, त्यो भनेको त हामीले आफूलाई आफूलाई अनवान्टेड स्ट्रेस दिनु हो होइन।
हो हो।
सबैको लाइफको प्रोसेस फरक हुन्छ कि एउटा कुरा। अर्को कुरा हामीले कहिले पनि अरूसँग दाँच्नु भएन, ए त्यो फलानुले यति गरिरहेछ, मैले यहाँसम्म पुगेँ, मैले सकिनँ, त्यस्तो होइन। बरु मैले अब के गरिरहेको छु, मलाई यसले खुसी दिएको छ कि छैन, मेरो स्किल कहाँ हो, अनि स्किल बेस्ड स्किल ओरिएन्टेड कामहरू धेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिलेको जेनेरेसनमा। जस्तै let's say for example अब बाहिरतिर पनि कतिवटा ठाउँमा कार्पेन्ट्री सिकाइन्छ होइन, इलेक्ट्रिकको कामहरू सिकाइन्छ, उनीहरूको कार्पेन्ट्री नै बिजनेस हुन्छ, प्लम्बिङ नै उनीहरूको बिजनेस हुन्छ। त्यो भनेको सानो काम होइन नि त, that can be a big business.
exactly.
र अर्को कुरा चाहिँ हामी सानोदेखि नै हामीले बच्चाहरूलाई पनि अन्टरप्रिनरसिप सिकाउनुपर्छ जस्तो लाग्छ क्या। त्यो भयो भने चाहिँ अहिले everybody wants to be an entrepreneur, सबैजना अन्टरप्रिनर हुनु पनि पर्छ जस्तो लाग्छ। किनभने हामीले सानै अब कोभिडदेखि हेरौँ न, हामीले कोभिडदेखि याद गऱ्यौँ भने अनलाइन बिजनेसहरू कति धेरै फस्टायो होइन, उहाँले अहिलेसम्म पनि गरिरहनु भएको छ, कतिजना त त्यसलाई ठुलो ठुलो बनाउँदै पनि लिएर जानुभयो।
हो।
नेपालको कन्टेक्समा चाहिँ हो पोलिटिकल इन्स्टेबिलिटी छ, त्यसले गर्दाखेरि हामीले कति कुराहरू लन्जिभिटी दिन सक्दैनौँ, तर हामी समयअनुसारको परिवर्तित हुन पनि सक्नुपर्छ क्या। अब त्यो भन्दैमा फेरि मैले अहिले बिजनेस गरिरहेको छैन, मैले अब सजिलो छ यहाँ बिजनेस गर्नलाई भनेर म भन्दिनँ, किनभने म बिजनेस एक्सपर्ट चाहिँ होइन। तर करियर वाइज चाहिँ I feel like even if तपाईँले सोचेको एउटा हुनुहुन्छ तर अर्कै ठाउँमा गइराख्नु भएको छ भने don't leave that के। अब त्यही भनिराख्दाखेरि फेरि कतिजना युवाहरू हुनुहुन्छ जसले केही पनि काम पनि नगरी बसिरहेको हामीले पनि देखेका छौँ, जसले कामै गर्नुहुन्न। अहिलेको सर्टन जेनेरेसन सर्टन पर्सेन्टेज पेरेन्ट्सहरूको लागि सबैभन्दा प्रब्लम भनेको बच्चाहरू कामै केही पनि नगर्ने, अब let's say पढाइ पनि बिचमा छोडिदिने या कामै नगर्ने, घरमै मात्रै बस्ने, भिडियो गेम्स मात्रै खेल्ने, साथीभाइहरूसँग मात्रै डुल्नु मात्रै जाने, त्यो पनि एउटा समस्या छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले ओपन कन्भर्सेसन के गर्नु पऱ्यो भने हामीले हाम्रो बच्चाहरूलाई कहाँ हेल्प गर्न सक्छौँ। I think mental health is one of the biggest problems. Career बनाउने भन्दा पनि फर्स्टमा त आफ्नो मेन्टल हेल्थलाई ठिक पार्नु पऱ्यो। अर्को भनेको हाम्रो drugs is a major problem. We have to talk about open conversations कि हामीले अहिलेको जेनेरेसनलाई ड्रग्सबाट हामीले कसरी बचाउन सक्छौँ, त्यो पनि एकदमै ठुलो प्रब्लम पनि छ होइन। That is also there, त्यो पनि एउटा फोकसको हुनुपर्छ कन्भर्सेसन्सहरूमा। मेन्टल हेल्थलाई डेफिनेटली पनि प्रायोरिटी दिनुपर्छ। र तपाईँले के गर्दै हुनुहुन्छ, फेल हुनुभयो भने पनि that's okay, त्यो फेलियरले नै हामीलाई धेरै कुरा सिकाउँछ जस्तो लाग्छ क्या। सधैँ जित भन्ने त कहिले पनि हुँदैन होइन, हामी लड्नुपर्छ कि उठ्नको लागि। र मेरो लाइफमा पनि यति धेरै चेन्जेस हर्डल्सहरू आए कि त्यो लडेको कारणले गर्दाखेरि I'm thankful for that experience कि त्यसले मलाई मेरो सिचुएसनबाट निकाल्यो। सायद मलाई निक्लिने बेलामा गाह्रो भयो होला, तर मैले धेरै कुराहरू सहनु पर्यो या झेल्नु पर्यो होला होइन। तर I'm thankful कि त्यो एक्सपिरियन्सले गर्दाखेरि it made me into a better person, अनि I changed myself because of that. So I'm really thankful for all the failures, for all the downfalls that I've had in my life, because that's definitely made me who I am that I'm today.
Right. So अब तपाईँले यति भनिसकेपछि साथीभाइले केही कुरा पक्कै पनि मनन गर्नुभयो होला र त्यही मलाई पनि लाग्ने कुरा चाहिँ त्यो एउटा मान्छेको त्यो कन्फ्युजिङ स्टेट जुन चाहिँ टिनेजतिर हुन्छ, अब त्यो बेलामा चाहिँ प्रपर गाइडेन्सको कुरा तपाईँले भन्नुभयो कि एउटा चाहिँ बुवा आमाले पेरेन्ट्सले गर्ने कुरादेखि लिएर या आफूभन्दा ठुलो मान्छेले गार्जेनहरूले सिकाउने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ होला होइन? किनभने मेरो विचारमा टिनेजको आसपासको समय नै हो मान्छे कि बिग्रिन्छ कि सप्रिन्छ भन्ने केही बाटो तय हुन्छ होला।
Yeah, that's true. अनि I think a lot of problems which हामीले ओपनली कुरा गर्दैनौँ is tragedy problems के। हामीले चाहिँ करियर करियर यताउता यस्तो कुरा गर्छौँ होइन, तर त्यो एउटा सर्टन एजमा मान्छेको लभ पर्छ, रिलेसनसिपमा जान्छ, अनि उसले त्यसलाई सर्वोपरि बनाउँछ होइन।
लभ पर्छ।
त्यसपछि उसले bad choice after the other गर्दै जान्छ नि, अनि त्यसको नकारात्मक असर चाहिँ उसको लाइफमा पर्दै जाने हो क्या। अनि हामीले यो ओपन कन्भर्सेसन मलाई एक्चुली इन्ट्रेस्टिङ लागेको थियो कि म एउटा कलेजको एउटा के प्रोग्राममा गएको थिएँ होइन, मोटिभेसनल स्पिकर भएर।
ए ओके।
अनि अब हामीले त करियरको कुरा गर्छौँ, लाइफ बनाउने कुरा गर्छ यताउता। एउटा स्टुडेन्टले मलाई सोध्नुभयो, म्याम, अब यो सबै त ठिक छ, तर यो अब लभ पऱ्यो अनि छोड्यो, अब मलाई म डिप्रेसनमा मलाई यस्तो गाह्रो भइरहेछ, यस्तो कुराबाट चाहिँ कसरी निस्किने भनेर सोधेँ कि मलाई।
अँ
And then I realize sometimes it's not just about the career के, it's about opposite sex या आफूलाई मनपर्ने मान्छे जो आफ्नो हुन सक्दैन या आफूले बनाउन सक्दैन।
अँ
रिलेसनसिप प्रब्लम्स हुन्छ कति धेरै।
हो
अहिलेको हामीले रिल्स र टिकटकमा हेऱ्यो भने आधी त त्यहाँ रिलेसनसिपको एडभाइस, रिलेसनसिप प्रब्लम्स, कुनै के नार्सिसिस्टिक रिलेसनसिप, फेरि अहिले सिचुएसनसिप भनेको छ, कुनै के भनेको छ, कुनै के भनेको छ। सो I feel like मान्छेहरूले चाहिँ, यङ्स्टर्सहरूले पनि रिलेसनसिप भनेको लाइफको पार्ट त हो, यस हुनुपर्छ, मान्छेलाई माया चाहिन्छ, this and that होइन, तर पहिला चाहिँ आफूले आफूलाई माया गर्न सिक्नुपर्छ क्या। अनि कोही आफ्नो लाइफमा भयो भने, जस्तो एउटा कन्सेप्ट चाहिँ के छ भने मेरो लाइफ सुध्रिन्छ because let's say for example केटाको पर्सपेक्टिभबाट केटी आयो भने, मैले त्यो फेरि यो सबैलाई लागु हुँदैन है, यहाँ फेरि धेरैजनाले बोलेर मलाई गाली गर्नु होला होइन, कसै कसैको त्यस्तो थट हुन्छ कि मेरो लाइफमा कोही केटी आयो भने म सुध्रिन्छु या मेरो छोराको लाइफमा कोही केटी आयो भने यो सुध्रिन्छ भन्ने त्यो अलिक रङ कन्सेप्ट हो जस्तो लाग्छ होइन। कोही पनि एक्स्ट्रा ह्युमन बिइङले त्यो बर्डन लिन सक्दैन, त्योभन्दा बर्डन हो नि त कसैलाई सुधार्नु भने, एउटा उमेर पुगेको मान्छेलाई कोही आएर सुध्रिनु भनेको त बर्डन, मान्छे सुध्रिनु हो भने आफ्नै तवरले सुध्रिने हो क्या। सो त्यही भएर चाहिँ पहिला आफ्नो लाइफलाई ब्यालेन्स गर्न सिक्नुपर्छ। हामी आफै हामी पूर्ण रूपले we should be wholesome भनौँ न, त्यो भयो भने त्यसपछि हामीले कसैलाई माया गर्न सक्छौँ या कसैलाई रिलेसनसिपमा हामीले टाइम दिन सक्छौँ होइन। So I think we need to get out of क्या त्यो रिलेसनसिपमा बस्नुपर्ने यो love problems all this and all द्याटले पनि लाइफमा धेरै कुराहरू समस्याहरू ल्याउँछ जस्तो लाग्छ क्या। हाम्रो प्रायोरिटी भनेको हामीले टक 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 मिलाएर राख्नुपर्ने हुन्छ क्या। ल रिलेसनसिपलाई यति percentage priority, work should be यति यति प्रायोरिटी, यति प्रायोरिटी। I know यो क्यालकुलेसन गर्न it sound so funny when I see that, but I feel like आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ।
True.
अनि तपाईँको रिलेसनसिप, तपाईँको पार्टनर्समा कोही एकदमै कन्ट्रोलिङ हुनुहुन्छ भनेदेखि त्यो पनि गाह्रो कुरा हो। How can you get out of that? अब कतिजना मैले बहिनीहरूको देख्छु प्रब्लम्सहरू भनेको नार्सिसिस्टिक रिलेसनसिपमा हुने, पार्टनर एकदमै कन्ट्रोलिङ हुने, एकदम जेलस, एकदम इन्सेक्योर, कसैसँग बोल्न नदिने, काम गर्न नदिने, त्यो गरेपछि त त्यो मेन्टली मान्छेलाई असर पर्दै जान्छ नि त। अनि नार्सिसिस्टिक लभको एउटा फ्याक्टर चाहिँ के हो भने त्यो कहाँ गएर अब्सेसिभ या एडिक्टिभ हुन्छ भन्दाखेरि त्यो मान्छेले एकदम माया गरेको जस्तो देखाउँछ क्या, अनि एकदम धेरै माया गर्छ, हामी लभ बम्बिङ पनि भन्छ त्यसलाई, ओभर माया गरेर देखाउने अनि आफ्नो भइसकेपछि चाहिँ अनि आफ्नो कन्ट्रोलमा राख्न खोज्ने क्या। अनि आफ्नो कन्ट्रोलमा जब त्यो मान्छे हुँदैन अनि त्यसपछि त्यहाँ भाइलेन्स सुरु हुन्छ, त्यसपछि त्यहाँ पिट्न सुरु हुन्छ, त्यसपछि त्यहाँ एङ्गर सुरु हुन्छ, त्यसपछि त्यहाँ मेन्टल अब्युज सुरु हुन्छ होइन। मैले कतिजना त्यस्तो रिलेसनसिपहरूमा पनि देखेको छु। So I think it's time to break that, understand तपाईँलाई काम कसले युज गरिरहेछ, कसले कन्ट्रोल गरिरहेछ, तपाईँले आफ्नो लाइफ कसरी बाँच्ने हो भन्ने कुराहरू चाहिँ देख्नुपर्छ। हामीले धेरै कन्ट्रोभर्सिज हेऱ्यो भने पनि it's always about love, धोका, सेक्स एन्ड अल that के। It's quite interesting topic actually, but हामीले ओपनली यस्तो कन्भर्सेसन चाहिँ गर्दैनौँ जस्तो लाग्छ कि।
त्यो बारेमा कुरा आयो कि त्यो सोच नै मान्छेको अर्को हुन्छ कि।
तर हेर न, अब हामीले पब्लिक कन्भर्सेसन्सहरू हेऱ्यौँ भने, पब्लिक भिडियोजहरू हेऱ्यौँ भने सबै यसैमा आधारित हुन्छ क्या। जति पनि जतिजनाले भिडियोहरू निकाल्नुहुन्छ, कन्भर्सेसन गर्नुहुन्छ, सबै यसैको आधारितमा छ। It's a very interesting topic actually.
र त्यही लभको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो नि होइन, मान्छेले त्यो प्रेममा नै अब जीवन त्याग गर्ने कुराहरू होइन, प्रेमकै खातिर भन्छ नि त होइन, मैले अब उसलाई मन पराएँ, उसलाई पाइनँ, उसले अर्कोसँग के गरिदियो, त्यस कारण मैले जीवनै त्याग्दिएँ भन्छ।
हो, इभन मान्छे मार्ने समय त हामीले रिसेन्ट टाइम्समा पनि देखेका छौँ, लाइक न्युजहरूमा पनि आएको छ, मन पराएन भनेर या कसै अरू कसैसँग गयो भनेर त्यो क्रिमिनल अफेन्समै जाने।
एक्ज्याक्टली। अँ गयो भनेर।
त्यो त्यही भएर हामीले ब्याक स्टोरीमा युथहरूको 90-100% प्रब्लम्स भनेको करियर ग्रोथ मात्रै होइन क्या, there's a lot of mental health issues involved. अनि हामीले यो क्षेत्रमा चाहिँ के गरिरहेछौँ भन्ने कन्भर्सेसन हो, किनभने हामीलाई साइकोलोजिस्ट र साइकेट्रिस्टहरू नै पुगेकै छैन कि नेपालमा, सफिसियन्ट नम्बरमै हुनुहुन्न कि, हाम्रो पपुलेसनसँगको रेसियो मिल्दै मिल्दैन कि। अनि अझै पनि मैले जब 5-6 वर्ष अगाडिदेखि मैले मेन्टल हेल्थको कुरा गर्न थालेँ, त्योभन्दा अगाडि त हामीले कहिले पनि कन्भर्सेसन नै भेटाउँदैन थियो होइन। अहिले आएर होला मान्छेहरूले बल्ल ओके it's okay साइकोलोजिस्टकोमा जाने, साइकेट्रिस्टकोमा जाने, मलाई डिप्रेसन छ मैले औषधि खाइराख्नु भन्नु बल्ल आएर नर्मलाइज हुँदैछ क्या। अनि मैले आफूले आफूलाई हेल्प गर्नुपर्छ, तिमीले आफूले आफूलाई हेल्प गर्नुपर्छ, I need help भनेर भन्नु पनि एउटा ठुलो कुरा बिस्तारै we're going in that direction के। तर त्यही अनुसारको जसरी पब्लिकले आफ्नो मेन्टल हेल्थको सिचुएसन बुझिरहनु भएको छ, त्यो अनुसारको चाहिँ हामीलाई नम्बर अफ काउन्सिलर्स पनि अझै बढाउनु पर्नेछ। यसलाई मेन प्रायोरिटीको विषय पनि राख्नुपर्छ, सब्जेक्ट वाइज पनि राख्नुपर्छ जस्तो लाग्छ।
र अब जुन अघि तपाईँले भन्नुभयो नि, एउटा रिलेसनसिपको कुरामा होस् या जस्तो सुकै सम्बन्धमा पनि एउटा जुन हिंसाको कुरा छ नि, त्यो चाहिँ सह्य हुनु हुँदैन भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? त्यो असह्य कुरा हो नि त त्यो।
असह्य कुरा हो, तर हामीले यति ग्लोरिफाई र ग्ल्यामराइज गरेका छौँ, स्पेसली सिनेमाले, कलिउड होस् या बलिउड, I wouldn't से सबै, तर सर्टन कुराहरूलाई कस्तो ग्ल्यामराइज गरेको छौँ भनेदेखि त्यस्ता कुराहरूले हामीले नर्मलाइज गरिसकेछौँ कि। अनि त्यो दिमागमा त्यस्तै बस्छ नि त। कोही एकदम अब्सेस्ड भयो भने, कोही एकदम पछि लाग्यो भने माया हो। It's not, that's not love. त्यो पर्सनले तपाईँलाई कन्ट्रोल गर्न खोजेको हो, आफ्नो ओनरसिपमा राख्न खोजेको हो, त्यो रङ हो नि त। अनि हामीले बुझ्दैन रहेछ क्या एउटा सर्टन टाइमसम्म, कतिजनाले बुझ्नु पनि हुन्न कि त्यो रङ हो भनेर। अनि त्यसैले माया भनेर सोचिसकेपछि त अर्को मान्छेले तपाईँलाई डोमिनेट गर्न खोजिरहेछ, तपाईँ डोमिनेट भइरहनु भएको छ, किनभने तपाईँ मायाको भोगी हुनुहुन्छ होला। सायद त्यो तपाईँको चाइल्डहुड ट्रमा होला, जहाँ तपाईँले आफ्नो आमा लाइक हुन्छ नि, हामीले समयमा पाउनुपर्ने ठाउँमा हामीले माया पाएन होला। त्यही भएर हामीले जहिले पनि बाहिरको मान्छेसँग भ्यालिडेसन खोज्छौँ, जहिले पनि बाहिरको मान्छेसँग हामीले माया खोज्छौँ होइन। त्यो हामीले के भन्छ, आफूले आफूलाई माया लिन खोजेको होला। अनि त्यही कारणले गर्दाखेरि अर्को पर्सनले गर्ने गलत कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गरिदिन्छौँ, किनभने हामीले त्यसलाई रियल लभ भन्ठान्छौँ क्या। तर मायाले त कहिले पनि आफ्नो बनाउनु, आफ्नो अधीनमा होस्, मेरो कन्ट्रोलमा हुनुपर्छ भनेर सोच्दैन नि त। माया त त्यस्तो निर्दयी हो जस्तो मलाई लाग्दैन।
ट्रु। तपाईँले मुभिजको होइन होइन, गजब।
क्या सिरियस भयो यार यो कन्भर्सेसन एकदमै सिरियस।
तपाईँले त्यो मुभीको कुरा गर्दा मलाई एनिमल भन्ने मुभीमा कस्तो त्यो के अरे
Oh my God. Kabir Singh, movies like Kabir Singh होइन, अब एकदम फेमसकै कुरा गरौँ न, अनि एनिमल भयो, ओ my God,
के अरे त्यो केटीलाई भन्छ नि, मेरो जुत्ताको के चाट भनेर भन्छ।
मैले हेरिनँ एनिमल त, सकेन म त्यस्तो फिल्म हेर्नलाई।
ओ my God, त्यो त
म त ट्रेलर हेरेर oh my God, I can not watch this movie भइसकेको थियो। कबीर सिंह हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ कन्भर्सेसन होइन, त्यतिखेर मैले एउटा कलेजमा पढाइरहेको थिएँ कि, अनि मैले चाहिँ उनीहरूलाई एउटा मुभीको रिभ्यू गर भनेर भनेको थिएँ, मुभी म्युजिक केको रिभ्यू भनेर। कबीर, अनि त्यो बेलामा कबीर सिंह एकदम पपुलर भएको थियो। सो माइन्ड you, यो कलेजको students they are 18 to 9, 18, 19, 20 year olds होइन, ब्याचलर्स पढिरहेको फर्स्ट इयरको स्टुडेन्ट्सहरू। अनि चार पाँचजनाले कबीर सिंहको रिभ्यू गरेको थियो क्या, अनि most of them praised Kabir Singh है।
है।
अनि म सुने सुने सुने, and then I said end of the सेसनमा, तपाईँलाई थाहा छ कबीर सिंहको जुन क्यारेक्टर छ यो सबैभन्दा नार्सिसिस्टिक र सबैभन्दा कन्ट्रोलिङ, सबैभन्दा भाइलेन्ट क्यारेक्टर हो। जुन तरिकाले उहाँहरूले यो माया भनेर पोर्ट्रे गरिरहनु छ एकदमै रङ हो नि। अनि त्यो केटी खासमा एकदम अब्युजिभ रिलेसनसिपमा छ, सायद हात नउठाओस्। हामीले अब्युज भन्यो भने के सोध्छौँ भने पिट्ने कुट्ने मात्रै सोध्छौँ कि मेन्टल अब्युज पनि अब्युज हो। त्यसलाई हामीले रियल लभ भन्न मिल्दैन भन्दाखेरि उनीहरूलाई अलिक पचेको थिएन। I think उनीहरूको अब त्यो मेच्योरिटी लेभलले पनि अन्डरस्ट्यान्डिङमा गएन होला होइन। But I feel like yeah, every time हामीले यस्तो कुराहरूलाई प्रायोरिटाइज गर्दा, नर्मलाइज गर्दाखेरि चाहिँ यङ्गर जेनेरेसनमा सानैदेखि नै यस्तै खालको कन्सेप्टहरू बस्छ क्या दिमागमा।
हो। र मैले अब भर्खरै अस्ट्रेलिया पुगेर आउँदाखेरि एउटा नयाँ चिज मैले सिकेँ, बुझेँ, थाहा पाएँ भन्दाखेरि, जस्तो यो मेल के अरे पति पत्नीको रिलेसनसिपमा पनि पतिले मानौँ पत्नीलाई नेपाली कम्युनिटीमै भएको पिट्यो होइन, अनि उसले त्यो पुलिसलाई कल गरेपछि पुलिस आएपछि चाहिँ अब त्यो उसलाई पक्रेर लगेपछि त्यहाँ सकिसक्यो क्या, सक्यो क्या, there is no excuse
सक्यो। हो, उसले होइन म केस फिर्ता लिन्छु भन्दा पनि डजन्ट वर्क।
भन्दा पनि पाउँदैन। अनि उनीहरू फेरि त्यो भेट्न पनि नपाउने रहेछ होइन। भनेपछि त्यो भायोलेन्सलाई त्यति सिरियसली लिँदो रहेछ क्या त्यहाँनिर होइन।
Definitely true.
अनि अब हाम्रो कन्टेक्स्टमा त त्यो त
हामीले त फर्स्टमा पुलिससँग कल गर्नुलाई नै त्यो ब्याक स्टोरी सोच्न थाल्छौँ क्या केटीहरूले।
अप्ठ्यारो छ,
I think most of the times समाजले के भन्छ, आमा बुवाले के भन्छ, बिहा त गरिसक्यो अब मिलेर बस्नुपर्छ।
के भन्ला।
अनि जसले आमा अब धेरैजनाले थाहा पाउनु भयो भने पनि होइन मिल्नुपर्छ, तैँले के भनेको थिइस्, तैँले के गरेका थिइस्, नत्र उसले यत्तिकै हान्ने मान्छे त होइन यो, अरू बेला त उस्तो देखिँदैन भन्ने त्यस्तो पनि हुन्छ क्या।
सो धेरै नार्सिसिस्टहरू पनि कस्तो हुन्छ भने बाहिर उहाँहरू जस्तो एकदम सोसल, एकदम मिल्ने, जोसँग पनि हाँसेर बोल्ने, एकदम रमाइलो गर्नुपर्ने मान्छे जस्तो देखिन्छ होइन, तर घरभित्रको चार दिवारीमा उहाँहरूको अर्कै रूप निस्किन्छ क्या। सो त्यो कहिलेकाहीँ छुट्याउनलाई पनि हामीलाई पनि गाह्रो हुन्छ। बट I feel like जहाँ तपाईँले आफ्नो स्ट्यान्ड लिनुपर्ने हो, स्ट्यान्ड लिनुपर्छ जस्तो लाग्छ। किनभने हामीले के सोच्नुपर्छ भने nobody deserves that. अनि marriage is not the like the end to everything in life के। It's not, divorce is not the end of life. Look at us भनेर फेरि हामीले डिभोर्सलाई ग्लोरिफाई गर्न खोजे होइन, डेफिनेटली पनि।
गर्न खोजे होइन।
तर I'm saying that like violence is always a big no, big no. Whatever forms, mental abuse होस्, फिजिकल अब्युज होस्, it's always a no.
True, गजब। हामीले युथकै कुरा गरिरहँदाखेरि यो कुराहरू आएको, करियरको कुरा गर्दाखेरि यो कुराहरू आएको, अब हामीले यो विषयलाई छोइराख्दाखेरि अहिले जो हाम्रो युथहरू धेरै चाहिँ विदेशिन बाध्य हुनुभएको छ, अनि यो विषयलाई पनि हामीले छुनुपर्छ होला।
हजुर
अनि अब अहिले जुन किसिमको व्यवस्था परिवर्तनको कुराहरू भइरहेका छन् होइन, बार बार चाहिँ हामीले फेरि विभिन्न किसिमका चाहिँ के भन्ने अशान्ति, अस्थिरताहरू प्रत्येक 8-10 वर्षमा फेरि देखिराख्नु परेको छ होइन। अनि युवाहरू विदेशिने क्रम रोकिएको छैन र यो क्रम रोकिने पनि स्थिति देखिँदैन होइन। यो त भयानक स्थिति हो।
हजुर,
तपाईँलाई के लाग्छ कि अब यो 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 विषयमा हाम्रो राजनेताहरूले गर्न नसकेका हो कि?
उहाँहरूले गर्न नसकेर त हो नि कहिलेकाहीँ। किनभने हामीले त के सोच्छौँ भने कुनै पनि एउटा गभर्निङ पार्टी आइसकेपछि मिनिमममा 5 इयर्स त काम गरेर देखाउनु पऱ्यो नि त।
हो हो हो।
तर यहाँ कहिले के चेन्ज हुने, कहिले को चेन्ज हुने, अस्ति भर्खर मात्रै एकजना मन्त्रीलाई बर्खास्त गरियो भनेर पढिरहेको थिएँ मैले। अब यस्तो सिचुएसन आइसकेपछि त नेपाली युथहरूलाई पनि त बस्नु मन लाग्दैन नि त, किनभने कुनै पनि कुराको लन्जिभिटी भएन, त्यहाँ प्रपर स्ट्रक्चर भएन, पोलिटिकल सिस्टम नै स्टेबल नभइसकेपछि हामीले जाने युवाहरूलाई पनि हामीले के भन्न सक्छौँ त भन्ने जस्तो मलाई लाग्छ। तपाईँ हामी जस्तो जो यहाँ बसिरहेछौँ, काम गरिरहेछौँ, हामी त केही हदसम्म भाग्यमानी पनि भयो कि हामीले एउटा आफ्नो एउटा घर, एउटा स्पेस हामीले बनाउन सकेका छौँ। तर सबैजनासँग त्यो प्रिभिलेज पनि हुँदैन। अनि उहाँहरूले हेर्नु पनि हुन्छ होला, जो अगाडि गइसकेका साथीहरूले राम्रो गरेको देख्नुभयो होला, पैसा कमाएर ल्याएको देख्नुभयो होला, त्यो कारणले गर्दाखेरि पनि त्यो मोटिभेट भयो होला। यहीँ गर्ने त्यो कामलाई उहाँहरूले let's for example 15,000 पाउनुहुन्छ भने उता गएर उहाँहरूले 40,000 पाउनुहुन्छ होला। उहाँहरूले त त्यो डिफ्रेन्स क्यालकुलेट गर्नुहुन्छ नि त। बरु म केही वर्ष सेक्रिफाइस गर्छु, केही वर्ष सेक्रिफाइस गरेर म यति पैसा चाहिँ सेभ गर्छु अनि यसले चाहिँ मेरो भविष्य बन्छ भनेर उहाँहरूले त्यसरी सोच्नुहुन्छ होला नि त। त्यसको लागि त अब हामीले यहाँ इन्डस्ट्रिजहरू खोल्नुपर्ने हुन्छ। हाम्रो first of all the political system stable हुनु पऱ्यो। कुनै पनि एउटा गभर्निङ पार्टीले, सिस्टम स्ट्रक्चरले 5 वर्ष त मिनिमम त गरेकै हुनु, काम गरेकै हुनुपर्छ होइन। र अर्को त हाम्रो इन्डस्ट्रिजहरू नयाँ खोलिदिनु पऱ्यो, नयाँ अपर्च्युनिटिजहरू बनाइदिनु पऱ्यो। हामीले यङ्स्टर्सहरूको लागि के गर्न सक्छौँ, कस्तो काममा उहाँहरूलाई अझै गर्न सक्छौँ, हामीले ट्रेनिङ प्रोग्रामहरू अझै बढाउनु पऱ्यो, हामीले बाहिरबाट ट्रेनर्सहरू ल्याउनु पऱ्यो। हामीले त्यही गर्ने कामहरूलाई जस्तै इलेक्ट्रिसियन, अब जस्तै अब हामीसँग सजिलो मर्मत सेवा भन्ने हुनुहुन्छ, हाम्रो यो चाहिँ आइडिया स्टुडियो जुन संस्थामा पनि म छु होइन, not for profit company. यो हामीले चाहिँ पहिला आइडिया इन्क्युबेसनबाट स्टार्ट गऱ्यौँ 2014मा। सो सजिलो मर्मत सेवा भन्ने 3जना केयुमा पढ्ने विद्यार्थीहरू आउनुभएको थियो अनि उहाँहरूले चाहिँ एउटा इकोसिस्टम क्रिएट गर्नुभयो क्या, जुन कम्पनी अहिले पनि चलिरहेछ। त्यसमा चाहिँ इलेक्ट्रिक, प्लम्बर, जतिजना पनि हुनुहुन्छ मेन्टेनेन्स गर्ने टेक्निसियन्सहरूलाई चाहिँ उहाँहरूले एउटा पोर्टल जस्तो बनाइदिनु भयो। अनि त्यो पोर्टलमा आएर त्यसलाई सिस्टमेटिक रूपले उहाँहरूले जहाँ उहाँहरूको लेबरको वेज पनि बढ्यो होइन, र उहाँहरूले राम्रो धेरै काम पनि पाउन सक्ने अनि सिस्टमेटिक रूपले गराइदिनु भयो कि। सो I think यस्तो आइडियाजहरूलाई पनि हामीले अझै सहयोग गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तो आइडियाजहरू कतिजना हुनुहुन्छ जसले यस्तो कामहरू गरिरहनु भएको छ। अनि we have to invest के, इन्भेस्टमेन्ट लिएर आउनै पर्छ, हामीले इन्भेस्टमेन्ट पनि गर्नुपर्छ जस्तो लाग्छ कि। अब हामीले यति धेरै ट्याक्सेसन मनी स्पेन्ड गरिरहेछौँ होइन, अनि अहिले आएर चाहिँ इन्फ्रास्ट्रक्चर र बिजनेस इन्डस्ट्रिजहरूमा हामीले इन्भेस्टमेन्ट अझै बढाउनुपर्छ जस्तो लाग्छ कि। तर इनफ्याक्ट अब भइरहेको बिजनेसहरूलाई नै सस्टेन गर्न गाह्रो भइरहेछ। पहिलाको जस्तो पनि अहिले बिजनेसहरू त्यति राम्रो छैन, मनी क्यास फ्लो कम भइरहेछ अहिले। There's a huge problem with the economy at the moment.
त्यही त, जस्तो अब हामी कहिलेकाहीँ देश विदेश पुगिरहेको हुन्छौँ, विदेशको सिस्टमहरू त्यहाँको कुराहरू हेरेर यहाँ फर्किँदाखेरि निकै दुःख लाग्छ। अनि फेरि यहाँ आएर भन्दाखेरि कतिपय मान्छेलाई लाग्छ कि ओहो यो मात्रै विदेश पुग्यो, यसले मात्रै देखा जस्तो पनि भन्लान्। तर हामीले विदेशमा जे सिक्छौँ देख्छौँ वास्तवमा त्यो भनेको त्यो प्रपर सिस्टमको कुरा छ नि त्यहाँ, होइन?
हो,
ल इन्फोर्समेन्टदेखि लिएर सानो सानो गाडी पार्किङदेखि लिएर सबै कुराहरूमा कति मजाको सिस्टम छ क्या त्यहाँनिर। त्यो चिज यहाँ कमी देखियो क्या यहाँ।
सिस्टम बनाउनुको लागि टाइम लाग्छ। जस्तै पहिला सिम्पल एउटा इक्जाम्पल होइन, बाटो काट्ने इक्जाम्पल या ट्राफिक लाइट फलो गर्ने इक्जाम्पल भनौँ न। पहिला बाटो काट्ने अहिले पनि त गर्नु त हुन्छ धेरैजनाले, तर बिस्तारै बिस्तारै त्यो मान्छेहरूलाई ए अब यो लाइटमा हामीले यसरी बाटो काट्नुपर्छ भन्ने बानी हुँदै गयो होइन। 4-5 वर्ष लाग्छ क्या कुनै पनि सिस्टम, जस्तै एउटा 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 गभर्मेन्टलाई एउटा सिस्टम लिएर आउनुको लागि 5 इयर्स लाग्छ, तर 5 इयर्सभित्रमा उहाँहरूले त्यो काम गर्न सक्नु पऱ्यो नि त। अनि गर्ने मान्छेले पनि गर्न दिएन भनेदेखि त कहाँ कसरी गर्न सक्छ, सक्दैन नि त। यहाँ त अहिले धेरै जस्तो दुःख दिने काम मात्रै भइरहेछ। योभन्दा धेरै म बोल्न पनि चाहदिनँ, फेरि I don't want to be in another political controversy होइन। बट I think that अहिलेको गभर्नेन्स हेर्दाखेरि चाहिँ it's very disappointing.
Definitely, definitely. Okay, so अब यो धेरै राजनीतिमा हामी गहिरोमा नछिरौँ।
हजुर,
हामीसँग केही तस्बिरहरू छन् तपाईँसँग सम्बन्धित, तपाईँसँग सम्बन्धित नभएका केही रमाइला तस्बिरहरू।
कहाँबाट खोजेर यो त विश्व लिम्बू हो
एकदम विश्व हो, त्यहाँ मालविका सुब्बा हुनुहुन्छ त्यहाँ।
फोल्डर।
ओके, फोल्डरै छ।
ओ my God.
ल यहाँबाट सुरु गरौँ। How funny भन्ने चलचित्रमा उहाँ हुनुहुन्थ्यो कि नै?
हजुर, हो, दया, उहाँ त पुलिसको रोल गर्नुभएको थियो।
हुनुहुन्थ्यो नि होइन दया दाइ पनि? तपाईँ प्रड्युसर त्यसमा।
हो,
सो दया दाईसँगको तपाईँको सम्बन्ध कस्तो छ?
दयासँग चाहिँ राम्रो छ, अहिले पनि हामी भेट्दा राम्रो बोल्छौँ। अहिले बिचमा त लामो ग्याप भइसक्यो, तर उहाँको फिल्म प्रिमियरमा होस् या त्यस्तै फिल्मकै कामको लागि मात्रै भेटिन्छ। पहिला पहिला चाहिँ how funny बनाउने बेलामा चाहिँ बसेर मजाको कन्भर्सेसनहरू हुन्थ्यो होइन। सो अहिले चाहिँ त्यति भेट हुँदैन, but I'm really proud of him एकदम।
दया दाईसँग केही अन्तर्वार्ता यस्तो केही गर्नुभएको छ?
अन्तर्वार्ता
जीवनसाथीमा आउनु भएन?
मेरो बेलामा आउनु भएको छैन, मेरो बेला त्योभन्दा अगाडिको सिजन अरूले गर्नुभएकोमा चाहिँ आउनु भएको थियो, मेरो बेलासम्म चाहिँ आइसकेको छैन।
ए ओके, ए
तर एकदम डाउन टु अर्थ मान्छे, चिल हुनुहुन्छ अनि हँसिलो, धेरै नबोल्ने, उहाँको बानी चाहिँ त्यस्तो छ।
हँसिलो,
तर एकदम ट्यालेन्टेड एक्टर, मेरो फेभरेट एक्टर हो दया।
ओके Okay,
John Rai, John is a sweetheart, I think एकदम ट्यालेन्टेड पर्सन हो होइन।
अर्को
उहाँको म्युजिक एकदम मनपर्छ, राम्रो लाग्छ उहाँको। I think अहिलेसम्ममा मैले 2-3वटा कन्सर्टमा एमसी गर्ने मौका पाएँ। हाम्रो लास्ट चाहिँ झापाको चारलीमा पनि भएको थियो। अनि अमेजिङ लाग्छ उहाँको ट्रान्सफर्मेसन, जन the लोकल्सलाई जसरी मान्छेहरूले मन पराइदिनु भएको छ, देशमा मात्र नभएर विदेशमा पनि ह्युज क्रेज छ होइन। अनि जनको I think जुन टिम छ उहाँहरू पनि एकदम राम्रो हुनुहुन्छ। John is very blessed I think to have that team behind his back के, किनभने कुनै पनि आर्टिस्ट, कुनै पनि इन्डिभिजुअल, स्पेसली हामीले पब्लिक फिगर भएर अगाडि आउँदाखेरि हाम्रो ब्याकअप टिम को छ भन्ने it's very very important होइन। आत्मरञ्जनको नामबाट I think उहाँले फ्रेन्चाइजहरू पनि यो के अरे के भन्छ त्यसलाई, मर्चेन्डाइजहरू पनि निकालिरहनु भएको छ। अस्ति भर्खर मैले दिवस भन्ने भाइ हुनुहुन्छ धरानमा, अनि आत्मरञ्जन क्याफे खोलेको देखेको थिएँ कि मैले रत्नचोकमा।
ए
I think जनको पनि केही पार्ट छ कि जस्तो लाग्छ मलाई होइन।
होला होला।
So big congratulations on that as well. It's very sweet that जनले आफ्नो म्युजिक र उहाँहरूको ब्यान्डले आफ्नो म्युजिकको थ्रुबाट सबैलाई कनेक्ट गराइरहनु भएको छ, कम्युनिटीलाई पनि कनेक्ट गराइरहनु भएको छ। And I really love that.
Okay, so अब तपाईँको फेभरेट सिङ्गर मध्येको एक हो,
फेभरेट सिङ्गर प्यारो भाइ, ऊ पनि खासै धेरै बोल्दैन, very quiet, very nice, very talented. And I think मान्छेले ऊ पिकमा छ जस्तो लाग्छ, तर उसको पिक अझै आउनु बाँकी छ जस्तो लाग्छ मलाई, अझै बाँकी छ जनको पिक आउनुलाई।
अझै बाँकी छ। वा great. Okay, next photo there. यो किन राखेँ भनेर चाहिँ अब त्यही अघि व्यवस्थाको कुरा भइरहेछ, तपाईँले अब आफै मिलाएर भन्नु सबै, नभन्न पनि पाउनुहुन्छ है।
अब हामी मिलेनियल्स त राजतन्त्रमै हुर्केको, श्रीमान गम्भीर भन्दै हुर्केको मान्छेहरू हो।
अब
सो त्यसको आफ्नै फन्ड मेमोरिजहरू त छ, तर अब हुर्किसकेपछि एउटा सर्टन उमेरमा आएर जब गणतन्त्र आएपछि हामीले जुन एउटा एक प्रकारको डेमोक्रेटिक सिस्टम, गणतन्त्रको सिस्टम हामीले फलो गरिसकेका छौँ, त्यो मेमोरिजलाई मेमोरिजमा रहनुपर्छ जस्तो लाग्छ।
Great. Memories मेमोरिजमै।
Should be remain in memories and we respect the memories that they've created, but that's it.
okay, र रियालिटी भनेको गणतन्त्र र यथार्थ भनेको अहिलेको तन्त्र, अहिलेको व्यवस्था, अहिले हामी जहाँ छौँ त्यो हो,
हजुर हजुर। तर यदि उहाँले चाहनुहुन्छ भने I think he should come to politics. Open फोरममा he should come into politics
त्यो जस्तो लाग्छ।
if he wants to. अब it's an open forum any, तपाईँ पनि आउनु सक्नुहुन्छ, म नि आउनु सक्छु
एक्ज्याक्टली। 84मा जाने हो क्या तपाईँ र म पनि?
होइन। I think he should come into politics, जनतासँग लड्ने सँगसँगै।
great, हो हो हो, ग्रेट ग्रेट। केपी बा चिनिहाल्नुहुन्छ?
हजुर, मैले रिसेन्ट टाइम्समा चाहिँ मलाई खासै उहाँप्रति नो कमेन्ट्स नै छ। अब वाकतन्त्रको हिसाबले एकदम बोल्नुहुन्छ, उहाँको मिम्स पनि एकदम पपुलर छ होइन। हाम्रो देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी टाढैबाट नमस्कार पनि गर्छौँ। तर I think it's time to retire जस्तो लाग्छ मलाई।
सर्ट एन्ड स्विटमा
Yeah, time to retire
नयाँलाई अवसर अथवा एनर्जेटिकलाई अवसर दिउँ।
definitely. Come on, अब खै हामी 60 वर्ष हुँदा पनि उहाँले चलाएन भने त गाह्रै हुन्छ हो। एटलिस्ट हाम्रो जमानामा त केही चेन्जेस देखौँ न है। We need new changes.
exact. हो हो। अब उमेर मात्रैको पनि कुरा भएन क्या हाम्रो विचारमा, होइन? जस्तो उमेर ठिकै छ उहाँको, जतिसुकै होस्, सोच नयाँ, केही काम गरेको भए होइन, खत्रै काम गरेको भए होइन चाहिँ हामी मान्थ्यौँ नि, त्यो पनि भएन नि भन्ने नै होला नि।
No, it's time for change.
Yes, great.
मेरो स्वर्गीय आमा शशिकला सुब्बा, उहाँ बितेको पनि अब 1.5 वर्ष जति भयो होला।
तपाईँले लेख्नु भएको पनि मैले सबै नै
हजुर, स्क्रिनसट गरेर हाल्नु।
स्क्रिनसट गरेर हालेको छु। 80 इयर्सको हुनुहुन्थ्यो रहेछ होइन?
83, almost 83.
Almost 83।
83।
Okay. तपाईँको लागि आमा इन्सपिरेसन हो कि आमा जस्तो थियो हामी सबैले मान्ने एकदम सम्मानित आमा मात्रै हो कि होइन? आमा त सबैको लागि प्यारो डेफिनेटली हुनुहुन्छ, तर कतिपयको लागि चाहिँ आमा लाइफ चेन्जिङ पनि हुनुहुन्छ, कतिपयको लागि चाहिँ हुन्छ नि एउटा ब्रेभ लेडी, ब्रेभ पर्सन बन्नको लागि एउटा जग खडा गर्ने त्यो आधार पनि हुनुहुन्छ कतिपयको आमा। तपाईँको लागि के हो?
अब मलाई त बुवा बित्नु भएदेखि त मेरो आमाले नै हुर्काउनु भएको हो, किन मेरो बुवा सानै उमेरमा बित्नु भएको थियो होइन। I think he was 50, 51 होला when he passed away with cardiac arrest.
ओहो,
I'm like 50s भइरहेछ मलाई। सो त्यो भएको भएर भेरी स्ट्रङ वुमन। 16 वर्षदेखि उमेरमा, 16 वर्षदेखि उहाँले काम गर्न थाल्नु भएको नर्सिङ पढेर। त्यहाँदेखि I think 70+ हुँदासम्म she was working. So around 70, early 70sमा उहाँले त she stopped working होइन। रिटायरमेन्ट पछि पनि उहाँले काम गरिरहनु भएको थियो, सरकारी जागिरबाट अवकाश पाएर पनि काम गरिरहनु भएको थियो। सो त्यो काम गर्ने, आफ्नो करियरमा डेडिकेटेड, एजुकेसन is important, लाइफमा के गर्नुपर्छ भन्ने यो सबै जति पनि छ ममा त्यो उहाँबाट पनि पक्कै पनि आएको हो। अनि उहाँले पनि धेरै सेक्रिफाइसेस गर्नुभयो हामी तिनजना सन्तानको लागि to put us where we are today, and all three of us are grateful. हेल्थको कुरादेखि लिएर हेल्दी इटिङदेखि लिएर त्यो उहाँले दिनुभएको थियो कि मलाई एउटा तुलसीको बोट र कस्तो त्यो प्लान्टको नाम बिर्सेँ, त्यो चाहिँ डायबिटिजको पेसेन्टलाई काम लाग्छ भनेर। त्यस उहाँले के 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 प्लान्टहरू रोप्नुहुन्थ्यो अनि एकदम आयुर्वेदमा इन्ट्रेस्टेड भएको मान्छे, योगा गर्नुहुने मान्छे। सो त्यो मेरो त्यो साइड अफ मी चाहिँ कम्स फ्रम हर। अनि त्यो तुलसीको प्लान्टलाई चाहिँ कसरी स्याहार्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो क्या। अनि त्यसको तुलसीको पत्तालाई निकालेर सुकाउने अनि त्यसलाई चाहिँ चियामा हालेर खाने, त्यसले पनि पछि क्यान्सर जस्तो रोगहरू पनि एकदम रोगलाई प्रिकसन जस्तो हुन्छ भनेर I still do that अहिले पनि। अनि त्यो कहिलेकाहीँ तुलसीको बोट हेर्छु अनि त्यसमा त्यो सानो सानो त्यो फुलको त्यो टुसा जस्तो पलाइरहेको हुन्छ। ओहो, अनि मेरो आमाले के भन्नुभएको थियो नि, यो टुसा पलाउनु दिनुहुन्न नत्र बोट मरेर जान्छ, त्यसलाई त टक्क टिपेर फाल्नुपर्छ भन्नुहुन्थ्यो। अनि टक्क सम्झिन्छु कि म अझै पनि। सो त्यो बोट चाहिँ मैले उहाँको सम्झनामा अहिलेसम्म पनि पानी हालेर राखिरहेको छु। अहिले हामीलाई फाइनेन्सियली स्ट्रङ बनाइदिनु भयो उहाँले। I think त्यो पनि हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो होइन। अब जेनेरेसन ग्यापले गर्दाखेरि चाहिँ उहाँ र मेरो कुरा कहिले पनि मिल्दैन थियो अनफर्चुनेटली।
ए ए
उहाँले मलाई बुझ्न सक्नु भएन, मैले उहाँलाई बुझ्न सकिनँ। तर त्यो कुराहरूलाई मैले फर्गिभ, let go गरेर म धेरै अगाडि बढिसकेँ। किनभने एउटा रियलाइजेसन पनि के हुँदो रहेछ भने एउटा त जेनेरेसन डिफ्रेन्ट, सोचाइ डिफ्रेन्ट, कतिवटा कुरामा उहाँले त्यो मलाई सायद मलाई त्यो आँट दिन सक्नु भएन होला होइन। तर मैले चाहिँ के सोचेँ भने म त्यो कुरामा नेगेटिभ भएर बस्नुभन्दा मैले पनि उहाँलाई बुझिदिनुपर्छ, उहाँको पनि केही परिस्थिति समय अनुसारकोले गर्दाखेरि सायद उहाँले मलाई त्यो जुन सपोर्ट दिनुपर्ने थियो चाहिएको बेलामा दिनु सक्नु भएन होला। तर जानुभन्दा अगाडि उहाँहरूले के गरिदिनु भयो मेरो लागि, अनि I think त्यसले चाहिँ मेरो life long that will really help me a lot पनि होइन। I'm really thankful जुन तरिकाले उहाँले हामीलाई ज्ञानहरू दिनुभएको छ। अनि जति उमेर बढ्दै गयो त्यति आफ्नो आमा जस्तै निस्किँदो रहेछ क्या ह्याबिट्सहरू। अनि ओ त I'm just like my mother भनेर फिल हुँदो रहेछ क्या। सानो सानो कुराहरूमा खानेकुराको बानी होस् कि, हिँड्दाखेरि बानी होस् कि, मान्छेहरूसँग बोल्दाखेरिको बानी होस् कि होइन। उहाँभन्दा अगाडि उहाँको आमाले जुन जेनेरेसनल ट्रमा उहाँलाई दिनुभयो त्यो उहाँले क्यारी गर्दै आउनुभयो नि त। जेनेरेसनल ट्रमा भनेको चाहिँ हाम्रो अगाडिको जेनेरेसनले हामीलाई उहाँहरूको ट्रमा चाहिँ हामीलाई पास अन गर्दै जानुहुन्छ अरे कि, सम्पत्ति जस्तै, नलेज जस्तै। अनि म कहाँ आइपुगुन्जेलसम्म चाहिँ अब मैले चाहिँ आफूले आफूलाई के भनेको छु भने म त्यो मेरो जेनेरेसन ट्रमा मेरो छोरालाई दिन्न क्या, त्यो ट्रमा म मेरैमा स्टप गर्छु। अनि त्यही भएर जुन कमी कमजोरीहरू थियो होला मेरो अभिभावकहरूबाट, त्यो चाहिँ म त्यसलाई एउटा पोजिटिभमा चेन्ज गर्न चाहन्छु भनेर चाहिँ त्यसरी सोध्छु। So yeah, it was an interesting relationship that I had with her and we miss her every day.
Great. अर्को?
Preeti Rai, मैले अघि भर्खर एउटा भिडियो हेरिरहेको थिएँ होइन, त्यो राईहरूको तिन चुला हुन्छ नि त, अनि त्यो तिन चुलामा प्रीतिले पूजा गरिरहेको कहाँबाट आयो त्यो मेरो फिडमा फेसबुकमा हेरिरहेको थिएँ मैले, कस्तो इन्ट्रेस्टिङ लागेको थियो। I think she is doing really good. मैले उहाँको गेम चाहिँ त्यति हेरेको छुइनँ, त्यही भएर म त्यसमा मैले कमेन्ट चाहिँ गर्न सक्दिनँ होइन। But we are really thankful for players like her, जसले चाहिँ वुमेन इन स्पोर्ट्स पनि भन्न चाहदिनँ म होइन। स्पोर्ट्सलाई यति पहिला पहिला यस्तै एकजनाले कमेन्ट गरिरहनु भएको थियो कि पहिला केटाहरूकोमा कति धेरै हुन्थ्यो हेर्ने मान्छेहरू, अहिले केटीहरूको गेममा धेरै हेर्ने मान्छे हुन्छ। That is amazing. And I salute all these women who have been playing amazingly. And it's not gender related के तर होइन, बट यस्तो अमेजिङ स्ट्यामिना, यस्तो अमेजिङ स्ट्रेन्थ, अनि अफकोर्स एज अ किराँती पनि very proud of
Great.
Priyanka Karki. मैले बहिनी मभन्दा केही वर्षले जुनियर हुनुहुन्छ होइन, अनि फर्स्ट टाइम मैले I think उसलाई भेटेको ऊ 17 वर्षको थियो होला, 17-18 वर्ष, कान्तिपुर टिभीमा काम गर्थ्यो।
ए ओके।
अनि म टिनेजर हुँदादेखि चिने हो नि त मैले उसलाई। अनि म पनि कान्तिपुर टिभी फेरि रिजोइन गरेको थिएँ त्यो बेलामा होइन। अनि सो फरक।
भन्नाले सोच फरक फरक थियो।
अनि त्यसपछि ऊ त अब टिनेजर हुँदादेखि देखेको, अब आमा भइसक्यो, यत्रो भइसक्यो होइन। मलाई बहिनीको एकदम मनपर्ने कुरा चाहिँ उसको आँट हो क्या। मान्छेले मलाई आँटिलो भन्छ होइन, तर ऊ मभन्दा धेरै आँटिलो छ जस्तो लाग्छ क्या। अनि उसले दायाँ बायाँ धेरै कुरा सोच्दैन होइन, केही नयाँ फरक गरौँ भने झ्याम्मै गरिहाल्छ क्या उसले। म चाहिँ एकदम धेरै सोध्छु। I think त्यो केही डिफ्रेन्सले होला या मेरो जुन तरिकाले हुर्काइ भयो होला, जहाँ चाहिँ मलाई यो गर्नु हुँदैन यस्तो गर्ने हो भनेर त्यो म धेरै प्रोक्रास्टिनेट गर्छु होइन। बहिनीको मलाई मनपर्ने चाहिँ ड्याममा यो पनि गरिरहेको छ, यो पनि गरिरहेको छ, यो पनि गरिरहेको छ। And I really love that about her. She is a go getter क्या, एकदम गो गेटर पहिलादेखि नै, वर्कहलिक पनि त्यत्तिकै होइन। कतिवटा टाइममा त हामी काम गर्थ्यौँ होइन, बहिनी जहिले बिरामी ग्यास्ट्रिक हुने उसले सधैँ। अनि एकचोटि मलाई याद छ ट्रान्सरस भन्ने हामीले एकदम इन्ट्रेस्टिङ फेसन सो गर्थ्यौँ, यो चाहिँ 10-12 वर्ष अगाडिको। अनि एउटा सिक्वेन्स चाहिँ हामीले के सोचेको थियौँ भने त्यो क्रेन दरबारमार्गको या अन्नपूर्ण होटलमा क्रेनबाट उसलाई झुन्डाउने, अनि ऊ क्रेनबाट ऊ तल झर्छ, अनि त्यसपछि उसले पर्फर्म गर्छ भनेर।
ओहो।
अनि त्यो बिचमा के भइरहेको थियो मलाई याद छैन होइन, अब यस हुन्छ नि त। अनि बहिनी तल झऱ्यो, नाचे आयो, खै के गरे आयो होइन, दिदी थाहा छ म त माथि त फेन्ट भएँ नि भन्छ है। सिस्टर त ब्ल्याकआउट हुनुभएछ होइन माथि।
ए ओके।
इमेजिन उसको प्रोफेसनलिजम र कति गो गेटर छ ऊ कि त्यहाँ माथि माथि हाइट म भन्न सक्दिनँ है, अब हामी तल छौँ, क्रेन कत्रो हुन्छ लामो होइन, माथिबाट ऊ फेन्ट भयो होइन, ब्ल्याकआउट भयो, उसलाई तल झार्यो, उनी उठिन्, उनी आफ्नो के गर्नुपर्ने गरिन्, अनि टक्क आइन्, अनि हेर्नु न दिदी म त माथि फेन्ट भएछु भन्छ।
मैले अस्ति भेटेको थिएँ, बहिनी तिमी आजकल त आफ्नो हेल्थको टेक केयर गर्छ होला नि है, पहिला जस्तो छैन होला नि दिदी भन्ने थियो। अब जे भने पनि सबैको लागि पब्लिक फिगर ठुलो पर्सनालिटी होला। अब हामीले त जसलाई जस्तै भाइलाई पनि भनौँ न, पहिलादेखि देखिरहेको बच्चा जस्तो लाग्छ होइन, प्रियङ्का बहिनी पनि अहिले पनि बच्चा जस्तो लाग्छ क्या मलाई। सो त्यो इक्वेसन चाहिँ छ।
ओके, र मजाको मान्छे। र तपाईँले एकचोटि चाहिँ तपाईँ र उहाँको भेट भयो भने मेरो सन्देश के सुनाइदिनु पऱ्यो भने उहाँ र मेरो एउटा कन्भर्सेसन भएको थियो, त्यो चाहिँ तर अलिकति त्यसमा चाहिँ अलिक के भन्ने, कन्फ्युजिङ भन्नु मिलेन त्यसलाई, नेगेटिभ भन्दा पनि के भन्ने त्यसलाई, अलिकति सानो विवाद जस्तो भएको थियो क्या उहाँ र मेरो।
नेगेटिभ त्यो त तिमी आफै सल्भ गर, म किन भन्नु, तिमी ठुलो भइसक्यो, आफ्नो विवाद आफै सम्हाल्ने हो, म यताको कुरा उता मिलाउन सक्दिनँ, सरी।
होइन, मेरो सन्देश पुऱ्याइदिनु पऱ्यो क्या।
होइन, तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ, फोन गर्ने यस्तो भएको थियो भेट्यो भने ल प्रियङ्का यस्तो यस्तो थियो, अब because यस्तो नि त हामी सबै ग्रो गर्छौँ के, हामी सबै ग्रो गर्छौँ।
ए एक्ज्याक्टली।
एक वर्ष अगाडिको म जे थिएँ सायद म अहिले हुन, we always constantly growing. अनि त्यस हुन्छ कसैको कसले कोसँग कसको पर्छ, कसले कसको कोसँग पसिरहेको हुन्छ, अब त्यो कहाँ सोचेर उसले बिर्सी पनि सक्यो होला।
बिर्सिसक्यो होइन, हामी भेट पनि भएको थियो। म एउटा इभेन्ट होस्ट गरिरहेको थिएँ अनि प्रियङ्का र आयुष्मानको चाहिँ के भन्छ त्यो म्युजिक भिडियो थियो, उर्गेन दोङ भन्ने भाइको गीतमा मैले एमसी गरेको थिएँ, होस्ट गरेको थिएँ, अनि उहाँहरू हुनुहुन्थ्यो।
अँ
अनि हाई हेलो कुराकानी त हुन्छ, तर त्यो अब कतै मनमा केही कुरा छ कि भनेर मात्रै हो त्यो। म फेरि उहाँलाई यहीँबाट होइन, म यहाँबाट अनुरोध गर्न चाहन्छु।
आफै सोध्नु ल, म सक्दिनँ। अँ हजुर हजुर,
होइन, मलाई तर मजाको लाग्छ मान्छे, एकदमै एनर्जेटिक पनि हो र प्लस अब यो अब एज वाइज पनि उहाँ अलिकति ठुलै नै भइसक्नु भयो नि त, तर अहिले यो एजमा पनि उहाँले एकदमै धेरै काम गरिराख्नु भएको छ नि, जस्तो मुभीकै कुराहरूमा पनि।
उसले कहिले पनि काम गर्न छोड्दैन। She is always been like that, पहिल्यैदेखि नै त्यस्तै हो कि हो।
है,
She is always been like that and I think जबसम्म उसले सक्छ उसले गर्छ, अनि that's very good.
ग्रेट। ल, ओके। उहाँसँग त तपाईँले जीवनसाथी गर्नुभयो, मधु म्याम र उहाँसँग
धेरै वर्ष अगाडि
कस्तो के थियो एक्सपिरियन्स, के थियो? ओ मल्लिका चाहिँ के किन हाँस्नुभयो त?
मलाई त्यो इन्टरभ्यू सम्झेकै हाँस उठ्छ। त्यो चाहिँ ब्याक स्टोरिजहरू हो होइन। अनि टक्क आउनुभयो, के इन्टरभ्यू दिने अब, केही त छैन भन्नलाई भन्नुहुन्छ है। त्यो I think मेरो सेकेन्ड हो कि थर्ड सिजन थियो, सेकेन्ड सिजन हो, सेकेन्ड सिजनको फर्स्ट एपिसोड थियो हुनुहुन्थ्यो उहाँ जस्तो लाग्छ मलाई होइन। अलरेडी नर्भस, के बोल्ने अब केही त छैन, के बोल्ने दिइरहेको क्या सरले होइन।
ए
अनि लाइक हजुर भने मैले, म त I wasn't expecting him to say that right. अनि मैले होइन तपाईँ बस्नु न, म कुरा त निकालिहाल्छु नि, कुरा निकाल्ने मेरो काम हो भने मैले। अनि टक्क बस्नुभयो। अनि त्यसपछि इन्ट्रेस्टिङ लागेको थियो मलाई कन्भर्सेसन्सहरू उहाँसँग। त्यसपछि I don't think I have had interaction after that, मैले खासै त्यति भेटेको छुइनँ उहाँलाई। सो या
तर प्रोग्राम त राम्रो भयो नि होइन?
कति मिलियन भ्युज पुगेछ त्यो इन्टरभ्यूको, राजेश सरको one of the few interviews Madhu म्यामसँग होइन।
त्यही त।
So it is good, that's it. I think he's also like he's reached the age, he married very late, he doesn't want to have any kids. त्यो पनि सोसाइटीको एउटा ब्रेकिङ the barrier नै हो नि। अहिलेसम्म पनि उहाँलाई कहिले बच्चा पाउनुहुन्छ भने सोध्छ होला, but I don't think he ever wants to have kids and he likes his life the way it is. He's like living a very bindaas life, tight shirts लगाएर पुरा पुलअप्सहरू गर्नुहुन्छ उहाँले होइन। Is the meme king. Rajesh सरलाई कसले के भन्न सक्छ। सो या उहाँको नयाँ कि फिल्म नरसिंह पनि निस्किरहेको छ कि होइन, नीतिसँग गरिरहेको देखाएको थिएँ।
नरसिंह।
अनि मैले सोचिरहेको थिएँ कि करिश्मा मानन्धर रे राजेश सरको ठाउँमा, अनि त्यहाँ चाहिँ 20 वर्षको कुनै केटा भयो भने चाहिँ नेपाली अडियन्सले कसरी रियाक्ट गर्छ होला भनेर क्या। That should be interesting. I think it's time to change the scenario.
Scenario change. अब यसमा अब कथाले त्यस्तै मागेको छ भने फरक कुरा भयो, तर तपाईँले भने जस्तो अब छैन होला।
मागेको छैन होला, त्यस्तो मागेको छैन, सरी है, त्यो त नराम्रो भन्न खोजेन, तर मैले चाहिँ कन्टेक्स्ट चाहिँ अब चेन्ज गर्नु, त्यस्तो कुनै फिल्म्स बन्नु पऱ्यो कि जहाँ चाहिँ we have actors like Karishma being in a relationship with guys like, yeah, why not?
With Anmol KC. Why not?
That would be interesting. That would be very interesting. Wow. You never know. That's so interesting.
Yeah, okay. Okay, अब सबीन राई,
Oh, Sabin is a sweetheart. Oh, अर्को क्रिएटर
तपाईँहरू त एज ग्रुप पनि एउटै होला अलमोस्ट।
मभन्दा अलिकति 1-2 वर्षले के सिनियर पनि भन्ने, सिनियर भन्दा कस्तो बुढो जस्तो लाग्छ मलाई होइन, तर त्यही फोर्टिजमै हो दुवैजना, 40s or maybe he's 50, I don't know. Google गऱ्यो भने 50 निस्किन्छ होला।
हो।
So yeah, I think he's changing his life अहिले, एकदम हेल्थ कन्सियस, पुरा साइक्लिङहरू गरिरहेको देख्छु होइन, चेन्जिङ his life. अनि म्युजिक वाइज पनि अस्ति पनि कुरा भएको थियो। सो सबिन राई एन्ड the फाराओले अब नयाँ एल्बम निकाल्दै हुनुहुन्छ very soon, which I think, sorry है यो भन्नु थियो नभनेको थियो त, तर yeah, but they are coming up with new music and I'm really glad.
तर राम्रो कुरा नि त।
अनि उहाँको जस्तो स्टेजमा एनर्जी मैले कसैको देखेको छैन अहिलेसम्म। I think John is following him on that footsteps होइन। तर ब्यान्ड होस् या सिङ्गर भएपछि पर्फर्मर हुनुपर्छ क्या। सिङ्गर हुनु र पर्फर्मर हुनुमा टु डिफ्रेन्ट थिङ्स रहेछ क्या। And with Sabin, he is a performer. अनि अहिले पनि लाइक उसको लुगा हुन्छ नि, चट्ट छलछल परेको लुगा लगाउँछ, कहिले के लगाउँछ, I find that so fascinating के। अनि कस्तो मनपर्छ हुन्छ नि, एज अ सिङ्गर त बबाल, उहाँको लिरिक्स झनै खतरा होइन, तर पर्फर्मेन्स बेस चाहिँ मलाई सबैभन्दा खतरा लाग्ने आर्टिस्ट हो।
वा, र अब हङकङमा पनि
Yes, looking forward to it.
Okay, गजब हुन्छ उहाँसँग।
श्रृङ्खला बहिनी के भन्नुपर्ने अब, Shrinkhala is Shrinkhala, she is doing really good. मैले उसको बिहापछि खासै हामी त्यति भेट भएको छैन, ऊ पनि धेरै ट्राभल गरिरहेको थियो। अब अल्सो पनि बिजी। अस्ति अश्मी श्रेष्ठ हाम्रो मिस नेपालको चाहिँ त्यो प्री वेडिङमा चाहिँ मैले एकैछिन झलक्क मात्रै भेटेको थिएँ, त्यसपछि खासै बसेर कन्भर्सेसन चाहिँ गर्न पाएको छैन। अब अहिले उहाँले पनि आफ्नो लाइफ चेन्ज गरिरहनु भएको छ, like doing other things, बिजनेसमा एक्टिभली इन्भल्भ भइराख्नु भएको छ। उहाँले आफ्नो आर्किटेक्ट कम्पनीलाई पनि अगाडि लिएर गइराख्नु भएको छ। भिजन भएको मान्छे हो and I think she'll do really good.
र अहिले चाहिँ अलिकति मिडियाहरूमा देखिनु भएको छैन, अलि लोकी बसिराख्नु भयो होला होइन?
And that's okay, किनभने म पनि मेरो लाइफको फेजेसमाबाट गुज्रेको छु जहाँ मलाई मिडियामा त्यति आउन मन लाग्दैन थियो, जहाँ म मिडियासँग भागेर हिँड्थेँ, म मिडियामा काम गरेँ भने मिडियासँग भागेर हिँड्थेँ। अहिले पनि जस्तै मलाई कतिवटा प्रिमियरहरूमा बोलाउनुहुन्छ होइन, अस्ति पनि एउटा प्रिमियरमा गएको, त्यो पनि झुमाले बोलाएर, प्रिमियर पनि होइन, के अरे त्यो
म्युजिक लन्च होला काफले भन्ने?
होइन, ट्रेलर लन्च
ए ओके ओके, उनको स्वेटर जार जार
होइन, उनको स्वेटर होइन, जारको ट्रेलर लन्चमा गएको थियो, त्यो पनि झुमाले रिक्वेस्ट गरेर मात्रै गएको। मलाई पनि त्यति जान मन लाग्दैन, कहिले काहीँ कसले के माइक लिएर ठडाइदिन्छ, कसले के भनेर आउँछ, कस्तो गाह्रो हुन्छ कि अब मान्छेको स्टेट अफ माइन्ड सधैँ एउटै हुँदैन नि त। एउटा कुरा के भनिदिइहाल्ने, फेरि केटी मान्छेहरूलाई फेरि करियरै खत्तम गर्ने बनाइदिनुहुन्छ।
हुँदैन हुँदैन।
So yeah, it's lil difficult.
Okay, so yeah, Sugarika KC
Miss नेपालहरूमा पनि एकदम राम्रो बोल्नुहुने, मिस नेपालमा पढ्नुहुन्छ, उहाँहरूले पनि आफ्नो नयाँ सो सञ्चालन गरिरहनु भएको छ। मिडियाकर्मी, पोख्त मिडियाकर्मी, रेडियोकर्मी, राम्रो गरिरहनु भएको छ बहिनीले पनि।
कति भेट हुन्छ?
अहिले मेरो खासै भन्यो भने कसैसँग भेट हुँदैन। I think it's because सबैजना एकदम व्यस्त छ अहिले, कि त्यस्तै सोसल इभेन्ट्समा भेट्नु पऱ्यो होइन, नत्र भए चाहिँ भेटौँ न भनेर चाहिँ खासै कसैसँग भेट हुँदैन। मैले उसलाई नभेटेको पनि धेरै भयो, धेरै भन्नाले एक वर्ष जति भयो होला।
ओके ओके, भेटेन।
भिटेनको मलाई खासै त्यस्तो केही भन्नु छैन। अब I guess he's happy, he's doing music. उसले जे बनाए पनि रातारात आगो हुन्छ नयाँ म्युजिक निकाल्ने बित्तिकै।
केही त्यस्तो भेटघाट
नो, त्यस्तो खासै छैन। एकचोटि हाई हेलो मात्रै भएको थियो, त्यति मात्रै।
छैन? ओके, सक्यो।
सक्यो। ये म त
डन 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 डन। अब तपाईँले यहाँ यो कपको बारेमा चर्चै गर्नुभएको छैन कि? त्यहाँ पनि छ हाम्रो।
मसँग त छैन त यस्तो कप त, त्यो चाहिँ विश्वले मात्र किन पायो? यो धाँधली भएछ यहाँ, धाँधली।
धाँधली भयो। ओके, यो Nepal Fest 2025, thank you for this wonderful cup.
So म चाहिँ I'm very excited हङकङको लागि। Hong Kong one of my favourite cities पनि हो। त्यहाँको खाना, ठाउँ, हावापानी,
के खाने के खाने दिए हामी त्यहाँ गएर?
सुमाई खाने, त्यो उसको पाउँछ के, प्रनको, श्रिम्पको सानो सानो त्यो स्टलहरूमा पाउँछ नि, त्यो खाने, सी फुड खाने, कस्तो पानी आइसक्यो मुखमा पानी आइसक्यो।
ए अँ वाह वाह, मुखमा पानी आएछ।
सपिङ गर्ने, रमाइलो गर्ने, नेपाली साथीभाइहरू भेट्ने। अनि त्यहाँको पनि फ्यु नेपाली रेस्टुरेन्ट्सहरू छ। मलाई लास्ट टाइम गएको हाम्रो टिका गुरुङ दिदी भन्ने हुनुहुन्छ, एनआरएनएमा पनि एकदमै एक्टिभ मान्छे, हिमालयन भन्ने जस्तो रेस्टुरेन्ट जस्तो लाग्यो मलाई उहाँको, त्यहाँको खाना पनि कस्तो मिठो थियो। अनि साथीहरू हुनुहुन्छ, धेरै राम्रो गरिरहनु भएको छ, जस्तै कविता गुरुङ हुनुहुन्छ, उहाँको सिज एन अन्टरप्रेन्योर होइन, उहाँको नाइट बिजनेस पनि छ, क्लब र बार चलाउनुहुन्छ। She's really good.
club पनि जानुपर्छ है हामी।
Yeah, लाङ्कोफङ यस्तो ओह्रालोमा दौडिरहेको विश्व र म। अनि त्यसपछि Kajal Nena Session, she's a jewellery designer, उहाँले पनि एकदमै राम्रो गरिरहनु भएको छ। There few हाम्रो आफ्नै भाइ मनिष लिम्बू हुनुहुन्छ, उहाँको पनि आफ्नै बार छ। जन राणा, त्यहाँ त्यस बुमराङ भन्ने क्लब छ हङकङको, वर्ल्डको टप 40 टप 50 क्लबमा पर्छ बुमराङ।
ओ
त्यो चाहिँ नेपालीले चलाउने क्लब हो क्या, if you didn't know that, होइन।
वा,
So it's very interesting that one of the top clubs in Hong Kong is by a Nepali.
थाहा थिएन मलाई।
अनि एकदम राम्रो टप नच बिजनेसेसहरू पनि धेरै नेपालीहरूको छ। उहाँहरू लाइमलाइटमा आउन चाहनुहुँदैन, पब्लिकली आउन चाहनुहुन्न, किनभने there are certain things, but yeah, they're doing really good. So proud.
Yeah, okay, so thank you for your time. अनि हाम्रो यो नेपाल फेस्टिभललाई यो संयोग जुराइदिएकोमा पनि thank you सबै टिमलाई।
हजुर
जाँदा जाँदै झन्डै बिर्सेको कुरो, तपाईँलाई एउटा गिफ्ट, महत्त्वपूर्ण गिफ्ट नै दिन बिर्सेछ। यो बेबल युनिसेक्स सलनको तर्फबाट यहाँको लागि 10,000 रुपिस बराबरको गिफ्ट भाउचर छ।
हजुर,
यो चाहिँ यहाँले जे पनि गर्न सक्नुहुन्छ।
wow, oh yes,
hydra facial भन्ने पनि छ त्यहाँ नयाँ, त्यो पनि गर्न सक्नुहुन्छ यहाँले।
हजुर, ए thank you.
सकभर हङकङ जानुभन्दा अगाडि एकचोटि गरेर जाउँ तपाईँ म।
हस् हस्,
ओके, सो अर्को छ मसँग मित्र मोटर्सको तर्फबाट तपाईँको गाडीलाई एकदम चम्किलो बनाउने, टल्काउने अनि एकदमै के गर्ने भन्दाखेरि okay, यो चाहिँ कृपया यो सदुपयोग गर्नु होला।
oh yeah, oh this I like, okay, this I like.
Okay
यस्तो यो चाहिँ काम लाग्ने कुरा हो मेरो लागि।
है, तपाईँको गाडीलाई एकचोटि त्यहाँ बरु अलिअलि घाइते साइते भएको छ भने त्यो पनि बनाउनु लगाइदिन्छु म है।
इन्टेरियर
कहिले कहिले जान भ्याउनुहुन्छ?
हामी त्यो अहिले अफरमा कुरा गरौँ।
ओके ओके, ल ठिक छ। यो छ हाम्रो इसी स्टोर अनामनगरको तर्फबाट रेकीको एउटा ब्युटिफुल आइफोनको cover.
Yay, thank you.
Thank you so much.
Time to change mine.